समितिका संयोजक तथा सदस्यज्यूहरू, विभिन्न सहकारी संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, सम्पूर्ण सेयर सदस्यज्यूहरू तथा यस संस्थाका कर्मठ एवं इमान्दारी कर्मचारी साथीहरूमा जय सहकारी, न्यानो अभिवादन। विगतका वर्षझैँ यस वर्षमा पनि हामी बिहानी बहुउद्देश्य सहकारी संस्था लिमिटेड आज यस बैंकेटका प्राङ्गणमा बडो उसल का साथ, वातावरणका साथ आफ्नो 19औँ वार्षिक साधारण सभा मनाउँदैछौँ। विभिन्न समस्याहरूको बीच अवसरहरूको खोजी गर्दै सहकारी आन्दोलनलाई टेवा पुर्याउने काम गर्दा गर्दै संस्थाले 18औँ वर्ष बिताइसकेको छ। विभिन्न आरोप अवरोध पार गर्दै आज हामी यस संस्थाका 19औँ वार्षिक साधारण सभा प्रवेश गरेका छौँ। यहाँहरूको अपार स्नेह, सहयोग र सद्भाव बिना यो पक्कै पनि सम्भव थिएन। तसर्थ यस कार्यक्रममा सहयोग पुर्याउनु हुने सम्पूर्ण सेयर सदस्यलाई म हृदयदेखि नै हार्दिक बधाई ज्ञापन गर्दछु। आफ्नो अमूल्य र व्यस्त समय बावजुद पनि संस्थाको 19औँ वार्षिक साधारण सभा गरिमामय उपस्थितिमा भई कार्यक्रमलाई सफल पार्दै यस सभाको शोभा बढाइदिनु हुनु भएकोमा प्रमुख अतिथि, अतिथि, सञ्चालक समिति, लेखा समिति, छिमेकी सहकारी संस्था अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, पत्रकारहरू, मित्रज्यूहरूमा पुनः स्वागत अभिवादन टक्र्याउन चाहन्छु। साथै भविष्यमा समेत यहाँहरूको अमूल्य सल्लाह र सुझावको अपेक्षा गर्दै कार्यक्रमको सम्पूर्ण अवधिभर धैर्यतापूर्वक बस्नका लागि अनुरोध गर्दै छोटो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय बिहानी, जय सहकारी।
उपाध्यक्षज्यूले अब पछाडि रहनुभएका हाम्रा सदस्यज्यूहरू अगाडि आएर बसिदिनु होला, अगाडि खाली छ। 19औँ वार्षिक साधारण सभाको उद्घाटन गर्दै हुनुहुन्छ प्रमुख अतिथि, विशेष अतिथिज्यूहरू लगायत सबैले बालेर सहयोग गरिदिन अनुरोध। कर्मचारी साथीहरूले बाहिर भएका मान्छेहरूलाई भित्र पठाउन सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
यो बिहानी सहकारी संस्थाको आफ्नो एउटा इतिहास बोकेको संस्था हो। यो संस्था उत्तर भेगमा लाग्छ मलाई, यो 2063 सालमा उत्तर भेगमा नै पहिलो जन्मिएको संस्था हो। यो संस्थाले आज पक्कै पनि आज यो साधारण सभा गरिराख्दाखेरि आज खुसीको कुरा हो। आज हामीले आजसम्म वार्षिक रूपमा हरेक वर्ष हामी साधारण सभामा उभिनेछौँ, उपस्थित हुनेछौँ। हामीले वर्षभरि के कस्ता खालका कार्य योजनाहरू गऱ्यौँ र के के काम गऱ्यौँ भन्ने कुरा यो कार्य प्रतिवेदन अब पढेर सुनाउनु होला तपाईँहरूलाई, तपाईँहरूको हात हातमा पनि पुगिसकेको छ। र यसले वास्तवमा त्यो कार्ययोजना आजको क्लियर गर्दै फेरि अबको आगामी 20औँ वार्षिक साधारण सभाको तयारीको आज चाहिँ निर्णय र नीतिगत कुराहरूलाई लिएर जाने यो कार्यक्रम हो। वास्तवमा के के गर्दैछ त यो संस्थाले भन्ने कुरा जानकारी लिने र अब गर्ने कुराहरूलाई तय गर्ने दिन हो भन्ने कुरा लाग्छ। वास्तवमा सहकारीको इतिहासलाई नै हेर्ने हो भने हाम्रो नेपालमा 2013 सालमा एउटा बखान सिंह गुरुङले चितवनबाट सामान्य हितकोषबाट सुरु गरेको सहकारी आज नेपाल अधिराज्यभरि हेर्ने हो भने यसको तथ्याङ्कमा 33,000 चान्चुनहरू सहकारी जन्मिसकेका छन्। र वास्तवमा तारकेश्वर काठमाडौँ जिल्लामा मात्रै नेप्सुनमा जन्म भएका मात्रै 1923वटा हाम्रो ऋण तथा बचत सहकारी संस्थाहरू जन्मिसकेको अवस्था छ। र त्यो डाटाको बेसमा हेर्ने हो भने तारकेश्वर नगरपालिकामा हामीसँग अहिले 87वटा सहकारीहरू छन्। तीमध्ये हामी कतिपय कुराहरू त त्यो 87वटा सहकारी दुई वा दुई नगरपालिकासँग जोडिएका, नगरपालिकाहरूलाई जोडिएका चाहिँ सहकारीहरू आज हेटौँडा हाम्रो सहकारी संस्थाले हेर्ने गरेको पनि छ। र वास्तवमा अहिले तारकेश्वर नगरपालिकामा हामीसँग 45वटा बचत तथा ऋण सहकारी संस्थाहरू, बहुउद्देश्य संस्था सहकारीहरू 3टा र दुग्ध संस्था गरी 2टा र अरू कृषि सहकारी संस्था गरेर हामीसँग अहिले 87वटा सहकारीहरू मौजुद छ। र त्यो सहकारी मध्येमा हामीले अधिकांश सहकारीहरू त्यो सहकारीको चाहिँ एउटा म पालिकाको तर्फबाट सहकारीलाई पनि अलिकति हेर्ने मैले जिम्मेवारी पाएको अनुसार हामीले सहकारीहरूलाई विभिन्न तरिकाले तारकेश्वर नगरपालिका 1 देखि 11 वटासम्म रहेका सहकारीहरूमा त्यसलाई हामीले अगाडि बढाउनलाई हामीले त्यस्ता खालका कार्यक्रमहरू, हामीले तालिमहरू र विभिन्न हामीले चाहिँ सहकारी दिवसहरू मनाउँदै र त्यस्तो खालको एउटा चाहिँ हामीले विशेष गरी चाहिँ त्यसका लेखा जोखा कसरी राख्ने र त्यसको चाहिँ एउटा सुपरभिजन पनि अब हामी हेर्ने गर्ने गरी अब यसपालिबाट हामी अलि नयाँ शैलीबाट तारकेश्वरभित्र रहेका सहकारीहरूलाई अब साँच्चीकै उनीहरूलाई त्यो खालको खातापाता ट्रेनिङदेखि लिएर हरेक विविध खालको तालिम दिँदै हामीले अगाडि बढाइरहेका पनि छौँ। र कतिपय कुराहरू सहकारीहरू सहभागी भएका पनि छैनन् र कतिपय कुरा सहभागी नभएका सहकारीहरूलाई पनि अब सहभागितामा आउनुहोस्। र एउटा सहकारी यस्तो चिज हो, आज नेपालको तीन खम्बे नीतिभित्र एउटा अर्थतन्त्रलाई चलायमान गरेको एउटा संस्था, एउटा सहकारी हो। त्यसकारणले एउटा सहकारी भन्छन् हामी गाउँ गाउँ सहकारी, घर घर रोजगारी र कतिपय कुराहरू यही सहकारीले गर्दाखेरि पनि हामीले कति ठाउँमा आफ्नो ठाउँमा त्यो सहकारीमा हिजोको दिनमा सानो पुँजीहरू हामीले छरिएर रहेका पुँजीहरूलाई एकीकृत गरेर आज साँच्चीकै हामीले चाहिँ हरेक चाहिँ कर्जहरू टार्ने, हरेक बिजनेस व्यापार हामीले उप नियमले दिएको दफाहरू लगाउँदै त्यो सहकारीलाई अगाडि बढाउँदै हामीले आफ्नो समाज, आफ्नो ठाउँ र आफूले नै एउटा चाहिँ समाजलाई एउटा चाहिँ आर्थिक रूपान्तरण गर्ने एउटा सम्म एउटा सहकारीले गरेको कुरा तपाईँहरूलाई पनि विविधतै छ। त्यसकारणले वास्तवमा यो धेरै कुराहरू आज यो भाषणभन्दा पनि हामीले हिजो गरेको चाहिँ र आज गरेर जाने कुराहरू यो वास्तवमा हामीले चाहिँ हामीसँग चाहिँ हामीले पुँजी लगानी गर्दाखेरि होस्, आज कतिपय कुराहरू नगरमा रहेका सहकारीहरू डुब्नुको कारण हाम्रो चाहिँ उनीहरूले चाहिँ एउटा पुँजीलाई लगानी गर्ने तरिका र कतिपय कुराहरू हामीले लगानी गरिसकेको कुरा नातावाद कृपावादले लगानी गर्दै गर्दा अथवा अपरिचित मान्छेलाई हामीले कुनै पनि कोलेटर बिनाको लगानी गर्दै जाने हो भने यस्ता सहकारीहरू आज अधिकांश डुबेको अवस्था छ। त्यसकारणले हामीले चाहिँ हाम्रो आफ्नो ग्रामीण हाम्रो गाउँघरमा रहेको सहकारी कतिपय कुराहरू सहकारी आज नेपालको रूपमा सहकारी धराशायी बन्दै गर्दाखेरि पनि हाम्रो ग्रामीण भेगका सहकारीहरू अझ मौजुद र बलियो बन्दै गएको छ। किनभने सहकार्यता हामी आफ्नै स्थानीयवासी आज मैले देखेको छु धेरै जस्तो हाम्रै उत्तर भेगबाट हाम्रो साङ्लाबाट चाहिँ र काभ्रेस्थलीबाट र यस्तै गरी हाम्रो चाहिँ एउटा हिजो कार्यक्षेत्र चाहिँ भित्रकै हाम्रो चाहिँ सदस्यहरू रहेको कारणले गर्दा हाम्रो एउटा विश्वास र सहकारीलाई कुठारापात भएको पनि छैनौँ र हामीले ऋण लगानी गर्दाखेरि हाम्रो लिक्विडिटी हाम्रो त्यो काललाई हाम्रो मौजुद रकमलाई हेरेर अब हामीले त्यसरी राम्रोसँग हाम्रो नाता र कृपावाद र आफ्नो भान्जे भनेर हेर्न थाल्यौँ भने यस्ता खालका सहकारी डुबेका छन्। नत्र भने हामीले नीतिभित्र चल्ने सहकारीहरू अहिले पनि जिउका त्यौँ छन्, प्रगतिमै छन्। त्यसकारणले वास्तवमा यो सहकारीको कुराहरू यसरी जाँदै गर्दाखेरि हाम्रो उत्तरी भेगमा रहेको सहकारी, म पनि एउटा सहकारी सञ्चालक हो, सहकारी सञ्चालकको आज प्रतिनिधि एउटा प्रतिनिधिकै रूपमा पनि उपस्थिति भइरहँदाखेरि पनि आज साँच्चीकै हाम्रो यो बिहानी सहकारी अझै पनि यसलाई पनि मजबुत बनाएर लानलाई तपाईँहरू अझै पनि कसिएर लाग्नुहोस् र साँच्चीकै एउटा हाम्रो साङ्लामा मात्रै होइन, यो उत्तर भेगमा एउटा हिजो 2063 सालमा आज 19औँ जो एउटा चाहिँ साधारण सभासम्म गर्न सफल हुँदै गएको सहकारीलाई म सहकारीकै तर्फबाट पनि, मेरो व्यक्तिगत तर्फबाट पनि, म प्रतिनिधिमूलक पात्रको तर्फबाट पनि तपाईँहरूलाई आज यो सहकारीको सफलताको हार्दिक मङ्गलमय शुभकामना पनि तपाईँहरूलाई व्यक्त गर्न चाहन्छु।
आर्थिक वित्तीय क्षेत्रलाई अगाडि बढाइरहेको छन्। त्यसै सन्दर्भमा नेपाल जस्तो कम विकसित र गरिब देशको लागि वित्तीय क्षेत्रको विकास सहकारीको माध्यमबाट मात्र सम्भव रहेको छ। प्रत्येक सदस्य तथा समुदायहरूको सामाजिक र आर्थिक उन्नतिको लागि सहकारीले महत्त्वपूर्ण भूमिका खेलेको पाइन्छ।
सदस्यहरूको जीवनस्तर उकास्न र प्रति व्यक्ति आयमा वृद्धि गरी राष्ट्रिय आयमा समेत वृद्धि गर्नका लागि पुँजी निर्माण गर्नका लागि सहकारीको महत्त्वपूर्ण भूमिका हुन्छ, जसको लागि बचत गर्ने इच्छा, बचत गर्ने क्षमता र सुविधाको आवश्यकतालाई सहकारी शिक्षा मार्फत प्रेरित गर्नु आजको जिम्मेवारी रहेको छ। हाम्रो बिहानी बहुउद्देश्य सहकारी संस्थाले 19औं वर्षमा प्रवेश गर्दाको सन्दर्भमा जुन उद्देश्य र लक्ष्य हासिलका लागि स्थापना गरिएको थियो, सोही अनुरूप आफ्नो कार्यक्षेत्रभित्र रहेका ससाना पुँजीहरूलाई बचतको माध्यमबाट सङ्कलन गरी आइपर्ने सानातिना समस्याहरूलाई यहाँ उहाँहरूको व्यावसायिकतालाई आधार मानी कर्जाको माध्यमबाट लगानी गर्दै आएको छ र अन्य उद्देश्यलाई परिपूर्ति गर्न अगाडि बढिरहेको बेहोरा अवगत गराउन चाहन्छु। आदरणीय सेयर सदस्यज्यूहरू, अब म यस संस्थाको 18औं वार्षिक साधारण सभाबाट अनुमोदन भएका विषयवस्तुहरूको संक्षिप्त जानकारी गराउन चाहन्छु। यस संस्थाको 18औं वार्षिक कार्यक्रम कीर्तिपुर नपा नगरपालिका 6 चोभार काठमाडौँमा यस संस्थाको अध्यक्ष श्री हरि अधिकारीको सभापतित्वमा उक्त कार्यक्रम सञ्चालन गरिएको थियो। उक्त वार्षिक कार्यक्रममा पारित भएका कार्यक्रमहरूको संक्षिप्त विवरण निम्नअनुसार भएको बेहोरा यस सभा हलमा प्रस्तुत गर्न चाहन्छु। 1. लेखा समितिको वार्षिक प्रतिवेदन बैठकबाट सर्वसम्मत पारित गरियो। 2. सञ्चालक समिति का तर्फबाट अध्यक्षज्यूको 2080-81 को कार्य प्रगति प्रतिवेदन बैठकमा राख्दा बैठकबाट सर्वसम्मत अनुमोदन गरियो। सञ्चालक समितिको तर्फबाट कोषाध्यक्षज्यूबाट आब 2080-81 को आर्थिक प्रतिवेदन बैठकमा राख्दा बैठकबाट सर्वसम्मत अनुमोदन गरियो। आब 2081-82 को लेखा परीक्षणको लागि लेखा परीक्षक श्री निरञ्जन गौतम एन्ड कम्पनीलाई नियुक्त गरियो। निजको पारिश्रमिक रु 1,50,000 दिनको लागि बैठकबाट पारित गरियो। वार्षिक कार्यक्रमको माइन्युट सदरका लागि सञ्चालक समितिको तर्फबाट सबै सञ्चालक सदस्यहरू तथा सेयर सदस्यहरूबाट 12 जना सदस्य चयन गरी वार्षिक कार्यक्रमको माइन्युट सदर गरियो। 2080-81 को लाभांश पारित गरियो। मिति 2081 साल श्रावण 1 देखि 2082 असार मसान्तसम्म यस संस्थाको दैनिक क्रियाकलाप सञ्चालनको लागि गठन गरिएको कार्य समिति र अन्य उपसमितिको बैठक सङ्ख्या, सञ्चालक समितिको बैठक सङ्ख्या 12, लेखा समितिको बैठक सङ्ख्या 4 र ऋण उपसमितिको बैठक सङ्ख्या 4। अन्त्यमा यस सञ्चालक समितिलाई 4 वर्षसम्म कार्य सञ्चालन गर्न साथ सहयोग दिनुहुने सम्पूर्ण सेयर सदस्यहरूलाई विशेष धन्यवाद र अब चुनिएर आउने सञ्चालक तथा लेखा सुपरिवेक्षण समितिका सदस्यहरूलाई अग्रिम शुभकामना संस्थाको अन्य आर्थिक अध्यक्षको प्रतिवेदन तथा संस्थाका लेखा परीक्षक श्री गिरिनराज अधिकारी ग्रिन र आइन एसोसिएसन बल्खु काठमाडौँबाट तयार गरिएको प्रतिवेदनबाट प्रष्ट हुनेछ भन्ने पूर्ण विश्वासका साथ बिदा हुन चाहन्छु। धन्यवाद। जय बिहानी, जय सहकारी। धन्यवाद।
संस्था आज 18 वर्ष पुरा गरी 19औं वर्षमा प्रवेश गरिसकेको छ। यो संस्था सम्पूर्ण सेयरधनी सदस्यको माया, ममता, सल्लाह, सुझाव, सहयोग र रेखदेखबाट आजको अवस्थामा आइपुगेको छ। यस सहकारी संस्थाले तपाईहरूको खर्चबाट बचेको रकम तपाईहरूकै घर दैलोबाटै सङ्कलन गर्दै आइरहेको छ, जसले गर्दा बचतका रकम दिनानुदिन बढ्दै गइरहेको छ र संस्थाको तर्फबाट पनि सदस्यहरूलाई दिन सक्ने वित्तीय सेवाहरू निरन्तर रूपमा प्रदान गर्दै आएको बेहोरा अवगत गराउन चाहन्छु। यस सहकारी संस्थाले आफ्नो सेवा क्षेत्रमा रहेका सदस्यहरूलाई सरल र सहज रूपमा वित्तीय सेवा उपलब्ध गराई सदस्यहरूको आर्थिक उन्नति गर्न ठुलो भूमिका खेलेको छ। यो सहकारी पशुपालन, कृषि, व्यवसाय, व्यापार, उद्योग, घर जग्गा खरिद जस्ता आर्थिक क्रियाकलापका अतिरिक्त शिक्षा, वैदेशिक रोजगारी, औषधि उपचार जस्ता कार्यमा समेत सबैको सहयोगी साथी भएको छ। कुनै पनि व्यक्ति, परिवार तथा समाजको विकासको लागि आर्थिक क्षेत्रको ठुलो भूमिका रहने पाइन्छ। सहकारी क्षेत्र पनि समाजको अभिन्न अङ्ग भएकोले यसको विकासको लागि आर्थिक रूपमा सक्षम हुनुपर्दछ। हामी सबैको सानो बचतले ठुलो रकम जम्मा हुने हुनाले उत्पादन क्षेत्र लगायत व्यापार व्यवसाय सञ्चालन गरेर आफ्नो आम्दानी बढाउन सक्दछौँ। यसरी हामी यस सहकारीबाट आबद्ध व्यक्तिहरूले बचत गर्दै लैजाँदा हामी सबैलाई आवश्यक परेको रकम व्यवसाय सञ्चालन गर्न ऋण सहजै रूपमा लिन सकिने हुँदा व्यवसाय सञ्चालन लगायत अन्य काम गर्न सजिलो भइरहेको छ, जसले गर्दा यस आर्थिक वर्षमा हामीले कुल कारोबार रकम 19 करोड पुर्याउन सफल भएका छौँ भन्दै आर्थिक वर्ष 2081-82 को सम्पूर्ण आर्थिक सम्बन्धी कारोबार लेखा परीक्षक श्री निरञ्जन गौतम, गौतम एन्ड कम्पनीबाट तयार गरिएको लेखा परीक्षण प्रतिवेदन तथा यस संस्थाको अध्यक्ष श्री हरि अधिकारीको प्रतिवेदनमा उल्लेखित गरिएको बेहोरा जानकारी गराउँदछु। साथै सो प्रतिवेदन अध्ययन गरी आर्थिक प्रतिवेदन पारित गरिदिनु हुन यहाँहरू समक्ष हार्दिक अनुरोध गर्दछु। अन्तमा संस्थालाई पर्ने आर्थिक कठिनाइलाई मध्यनजर राखी संस्थासँग कारोबार गरेका सदस्यहरूले आफ्नो दायित्व सदाझैँ पुरा गर्दै संस्थालाई आर्थिक रूपमा सबल र सफल बनाउन महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने आशा लिँदै आर्थिक वर्ष 81-82 को लेखा परीक्षक श्री गिरेन्द्र राज अधिकारी, गिरेन्द्र एन्ड एसोसिएटबाट तयार गरिएको लेखा प्रतिवेदन पारित गरिदिनु हुन अनुरोध गर्दै प्रतिवेदन यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय सहकारी।
अब लेखा समिति, यस संस्थाका लेखा सुपरिवेक्षण समितिका संयोजक श्री बाबु तिमल्सेनाज्यूलाई आफ्नो प्रतिवेदन पेश गर्नको लागि अनुरोध गर्दछु।
सभापतिज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू, सञ्चालन समितिका पदाधिकारीज्यूहरू, विभिन्न उपसमितिका संयोजक तथा सदस्यज्यूहरू, शेयर सदस्यज्यूहरू तथा उपस्थित महानुभावहरू, लेखा सुपरिवेक्षक समितिको तर्फबाट सहकारी अभियान टक्र्याउन चाहन्छु। अब 81-82 मा सम्पन्न भएको लेखा समितिको नियमित बैठकबाट हामीले के उल्लेख गर्छौँ भने यस संस्थानले राखेको बासलात खाताहरू अत्यन्त चुस्त दुरुस्त रहेको र संस्थानको अवलम्बन गरेको आर्थिक नीतिहरू सहकारी नियमअनुसार नै पाइएको छ। यस संस्थानमा कार्यरत कर्मचारी तथा अन्य पदाधिकारीहरू आफ्नो पदको दुरुपयोग गरी संस्थानलाई हानि नोक्सानी गरेको हामीले पाएका छैनौँ। बढ्दो आर्थिक प्रतिस्पर्धा, विभिन्न राजनैतिक तथा आर्थिक समस्याहरूको साथसाथै विश्वव्यापी आर्थिक मन्दी तथा नेपालमा भइरहेको आर्थिक मन्दीका बावजुद पनि संस्थानले चालेको प्रभावकारी रणनीतिका कारण संस्थानको आर्थिक कारोबार तथा नाफाको स्तर गौरव गर्न पाइएको छ। आदरणीय सदस्यज्यूहरू, विगतका वर्षहरू झैँ ऋण उपसमितिले पनि कार्य समितिको तोकेको अधीनमा भित्र रही काम अगाडि बढाउँदै संस्थानलाई अग्रगतिमा अगाडि बढ्ने प्रेरणा प्रदान गरेको देखिन्छ। हाम्रो बुझाइमा संस्थानको सम्पूर्ण गतिविधि सन्तोषजनक भएको व्यवहार यो सम्मानित साधारण सभा तथा समक्ष जानकारी गराउँछौँ। विभिन्न सहकारी संस्थाहरूको बीच आफ्नै छुट्टै पहिचान बनाउन सफलता प्रदान गर्ने यस बिहानी बहुउद्देश्य सहकारी संस्थानको सञ्चालक समिति, ऋण समिति, शेयर सदस्य तथा संस्थानका कार्यरत कर्मचारीलाई धन्यवाद दिन चाहन्छु। आदरणीय सदस्यहरू, म लेखा समितिको तर्फबाट केही सुझाव बुँदागत रूपमा दिन चाहन्छु। प्रत्येक शेयर सदस्यलाई संस्थानको मासिक रूपमा अनिवार्य बचत कारोबार गर्ने वातावरण सिर्जना गर्नुपर्ने देखिन्छ। संस्थानबाट ऋण लगेर लामो समयसम्म पनि सामा र ब्याज नतिर्ने सदस्यहरूको सूची तयार गरी ऋण र ब्याज तिराउने वातावरण तयार गर्नुपर्ने देखिन्छ। नियतवश ऋण नतिर्ने ऋणीहरूको धितो लिलामी बिक्री गरी असुल गर्नुपर्ने देखिन्छ। खाता खोलेको कम्तीमा 3 महिना ऋण प्रवाह नगर्दा सुझाव दिन चाहन्छु। अहिलेको समयमा सम्पूर्ण सहकारी संस्थाहरू आर्थिक मन्दीका गुज्रिरहेको बेला कम्तीमा 25% तरलता राख्नुपर्ने देखिन्छ। संस्थाको गत आब 81-82 समाप्त हुने अन्तिम दिन 82 असार मसानसम्मको ब्याङ्क स्टेटमेन्टहरूको संस्थानको लेखासँग मेल खाएको देखिन्छ। खराब र भाका नआएको ऋणको जोखिम व्यवस्थापनका लागि कर्जा जोखिम कोषमा व्यवस्था भएको देखिन्छ। नीति तथा कार्यविधि बनाइयो अनुसार समिति र उपसमितिको काम गर्नुपर्ने देखिन्छ। सञ्चालक समिति र उपसमिति कर्मचारीहरूलाई अझ बढी दक्ष बनाउन सहकारी शिक्षा तथा तालिमको व्यवस्था गर्दै जानुपर्ने देखिन्छ। ऋण उपसमितिलाई ऋण लगानी सिफारिस गर्दा अनिवार्य धितो मूल्याङ्कन गर्न सुझाव दिन चाहन्छौँ। सहकारी ऐन तथा सहकारी विभागका जारी निर्देशन अध्ययन गरी कार्यान्वयन गर्दै जानुपर्ने देखिन्छ।
संस्थानको विनिमयलाई समयअनुसार संशोधन गर्न सुझाव दिन चाहन्छु। आब 80-81 को तुलनामा आब 81-82 मा नाफाको कमी देखिएकोले सुरक्षित ऋण लगानी गरी आब 82-83 मा अझ बढी नाफा गर्नुपर्ने देखिन्छ। आदरणीय सदस्यहरू, अन्तमा भविष्यमा पनि यस संस्थानको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। साथै लेखा समितिको लेखा परीक्षक श्री गिरेन्द्र राज अधिकारी गिरेन्द्र एन्ड एसोसिएसनबाट तयार गरेको प्रतिवेदन पास गरेको र सो लेखा परीक्षण प्रतिवेदन अध्ययन गरिदिनु हुन अनुरोध गर्दै यहाँहरू बीच यो प्रतिवेदन प्रस्तुत गर्दै यहाँबाट सभाबाट बिदा हुन चाहन्छु। जय सहकारी।
संस्थामा गरेका गतिविधिहरूको बारेमा जानकारी गराउन पाउँदाखेरि आज यो 19 वर्षमा साह्रै बिहानी बहुउद्देशीय सहकारी संस्था साह्रै गौरवान्वित, एकदम हर्षोल्लास भएको महसुस गर्न चाहन्छु। किनभने संस्थाले 18 वर्ष पुरा गरेर 19औँ वर्षमा प्रवेश गरिरहेको छ र संस्थामा 19 वर्ष पार गर्दाको अवधिसम्म कतिपय कमी कमजोरीहरू भए होलान्, जानेर या अन्जानमा कमी कमजोरी छ भने त्यो कमी कमजोरीलाई आगामी दिनमा अब आउने सञ्चालक समितिले सुधार गर्नेछ भन्दै यहाँहरूसँग कमी कमजोरी भएमा सर्वप्रथम त माफी माग्न पनि चाहन्छु। किनभने अध्यक्षको हैसियतले सदाबार अफिसमा बस्ने भएको हुनाले यहाँहरूसँग एउटा सानो माफी पनि माग्न चाहन्छु। यस बिहानी बहुउद्देशीय सहकारी संस्थाको 19औँ वार्षिक साधारण सभामा हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी पाल्नुभएका अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, सेयरधनी महानुभावहरू, सञ्चालक समिति तथा लेखा समितिका पदाधिकारी तथा सदस्यज्यूहरू, सञ्चारकर्मी मित्रहरू, कर्तव्यनिष्ठ कर्मचारी महिला तथा सज्जन वृन्दहरूमा समक्ष सञ्चालक समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सहकारी अभिवादनसहित हार्दिक स्वागत गर्दछु। यस बिहानी बहुउद्देशीय सहकारी संस्थाको सर्वमान्य सिद्धान्त एकका लागि सबै र सबैका लागि एक भन्ने मूल नारालाई आत्मसात गर्दै स्थापना कालदेखि नै संस्थाका सदस्यहरूको आर्थिक तथा सामाजिक विकासको लागि सदस्यहरूको निष्क्रिय रकमलाई यहाँहरूकै घर दैलोबाट सङ्कलन गरी बचत गर्ने बानी बसाल्नुका साथै सञ्चित रकमको सही परिचालन गरी आर्थिक सामाजिक जीवनस्तर उठाई घर परिवार समाज र राष्ट्रलाई नै आर्थिक समुन्नत बनाउने महान लक्ष्य र नीति लिई अगाडि बढिरहेको छ। त्यसैले आज तपाईँ हाम्रो अथक प्रयास, आत्मीय विश्वास र जिम्मेवारीका कारणले संस्थाको वृद्धि र विकासमा सहयोग पुगी संस्थामा आर्थिक कारोबार समुन्नत भई अघि बढेको विश्वास दिलाएका छौँ। आशा एवं विश्वास छ सेयरधनी सदस्यहरूको यस्तै आत्मीय विश्वास, अथक प्रयास, पूर्ण जिम्मेवारी वहन गरेमा भोलिका दिनहरूमा अझै उन्नति र प्रगतिमा संस्था अघि बढ्नेछ भन्ने आशा लिएका छौँ। आदरणीय सेयर सदस्यहरू, अहिलेको अवस्थामा केही ठुला सहकारी बदनामीका कारणले हाम्रो जस्तो धेरै नीतिगत रूपमा चलेको सहकारीलाई अगाडि बढ्न कठिन भइरहेको बेहोरा यहाँहरूलाई सर्वविदितै छ। सहकारी क्षेत्रलाई बदनाम गर्नको लागि केही मिडिया बारम्बार लागि परेका छन्। त्यसमा पनि हामी सेयर सदस्यले जानेर वा नजानेर बैङ्क तथा वित्तीय संस्थाहरूलाई प्रोत्साहन गरिरहेको पनि व्यवस्था छ। हामीले गहन रूपमा सोच्ने हो भने वास्तवमा सहकारी संस्थाहरूको स्थापनाले नै सबै वर्गका मानिसहरूको सहज बनाउन प्रत्यक्ष भूमिका खेलेको पाउँछौँ। शिक्षा, स्वास्थ्य, उपचार, व्यापार, व्यवसाय, आत्मनिर्भर कारोबारको जटिलतालाई फुकाउने जस्ता अनेकौं समस्याको समाधान गर्नको लागि नजिकका सहकारी संस्था झैँ बढी विश्वासिलो र भरपर्दो सेवा सुविधा र सहयोग गर्ने माध्यम बनिरहेको कुरा दुईमत हुन सक्दैन। त्यसैले हामी सेयर सदस्यहरूले पनि यो कुरा बुझ्न जरुरी छ कि अरूको भर गर्नुभन्दा हामी आफै जागरुक भई आफ्नै संस्थामा सबल र सक्षम बनाउन हामीले आफ्नो सहकारीमा बचत तथा ऋणको कारोबारलाई बढाउन पर्ने देखिन्छ। सहकारीको हरेक कारोबारमा ध्यान दिनुपर्छ। साथै समाजमा सहकारी विरुद्धको प्रचारबाजीलाई प्रतिकार गर्दै संस्थालाई अघि बढाउन सकारात्मक भूमिका खेल्नुपर्दछ। सहकारीको आधार सदस्य र सदस्यको आधार सहकारी हुने कुरालाई आत्मसात गरी हामी सेयर सदस्यहरूले पनि आफ्नो सहकारी संस्थालाई बलियो खम्बाको रूपमा उभ्याइराख्नको लागि अहिलेको विषम परिस्थितिमा अझ बलियो साथ र सहयोग दिन आवश्यक छ। आदरणीय सेयरधनी सदस्यहरू, अब 2081-82 को संस्थाको प्रगति विवरण छोटकरीमा प्रस्तुत गर्न चाहन्छु। अब 2081-82 मा संस्थाले गरेका कार्य प्रगति विवरण। सेयरधनी सदस्य संस्थाको मेरुदण्ड हुने हुँदा सबै सदस्यहरूले दुःख सुखमा साथ दिएको आज यस संस्थाले 18 वर्ष पुरा गरी 19औं वर्षमा प्रवेश गरेको बेहोरा अवगत गराउँछु। यस संस्थाले यस भेगका बहुसङ्ख्यक सदस्यहरूलाई विभिन्न सेवा दिन सक्नु, घर दैलोबाट बचत सङ्कलन गर्नु, सहज असहज परिस्थितिमा घर दैलोमा नै ऋण पुर्याउने व्यवस्था गर्नु, आवधिक बचतको 3-3 महिनामा ब्याज प्रदान गर्नु, संस्थाको खम्बाको संस्था समृद्धिको रूपमा रहने विभिन्न कोषहरूमा नीतिगत रकम बाँडफाँड गर्नु, बचतकर्ता तथा सेयर सदस्यहरूलाई सर्वसुलभ ब्याज दरमा ऋण उपलब्ध गराउन सक्नु, धेरै सदस्यहरूलाई यस संस्थाप्रति विश्वास दिलाउन सक्नु, संस्थाको कारोबारलाई वर्षैपिच्छे बढाउँदै लान सक्नु, संस्थालाई स्थापनाकालदेखि नै नाफामा लैजान सक्नु, सेयर पुँजीको सही परिचालन गरी सेयर धनीलाई नगद लाभांश वितरण गर्न सक्नु नै यस संस्थाको महत्त्वपूर्ण उपलब्धि हो भन्ने ठहर गरेका छौँ। संस्थाद्वारा सञ्चालित आर्थिक प्रगति विवरणहरू। सेयर पुँजी। संस्थाको मेरुदण्ड नै सेयर पुँजी भएकोले कारोबार गरिरहने सेयर सदस्यहरूलाई सेयर थप्न प्रोत्साहन गरिनेछ। गत आव 2080-81 मा कुल सेयर पुँजी 2,53,21,300 भएकोमा अब 81-82 मा करिब 3.14% ले वृद्धि गरी रु 2,61,39,900 रुपियाँ पुर्याउन सफल भएका छौँ। साथै 1 लाखभन्दा मुनिका सेयर सदस्यहरूलाई 1 लाखसम्म पुर्याउन अनुरोध गर्दछु। संस्थाको निर्णयअनुसार प्रति सदस्यले रु 100का दरले बढीमा 3000 किता अर्थात् 3 लाखसम्म सेयर रकम पुर्याउन पाउने प्रावधानलाई यथावत राखिएको छ। विगत केही समयदेखि देशको आर्थिक मन्दी तथा अर्थतन्त्रमा भएको कमजोरी व्यवस्थाका बावजुद पनि संस्थामा बचत फिर्ताको खासै असर नपरेको जानकारी गराउँछु। गत आव 80-81 मा बचततर्फ रु 19,07,11,305 मात्र भएकोमा आव 80-81 मा 22.29%ले वृद्धि भई रु 23,32,38,059 पुर्याउन सफल भएका छौँ। कर्जातर्फ गत आव 2080-81 सम्ममा संस्थाको कुल कर्जा लगानी रु 18,78,60,015 भएकोमा आव 81-82 मा अझ बढी थप गरी रु 22,01,81,174 रुपियाँ दाम पुर्याउन सफल भएका छौँ। यस आवमा बढीभन्दा बढी सुरक्षित कर्जा लगानी गरी यस संस्थाको नाफामा अझै वृद्धि गर्ने योजना बनाएको छु। साथै विगतका वर्षहरूमा झैँ यस वर्ष पनि शैक्षिक कर्जालाई प्राथमिकताका साथ अगाडि बढाएको छु। असुलीतर्फ लामो समयदेखि देखिएको कोरोना महामारी र विगतका केही वर्ष अगाडिदेखि विश्व अर्थतन्त्रमा आएको आर्थिक मन्दी र नेपाल अर्थतन्त्रमा देखिएको समस्याका कारणले गर्दा यस संस्थाको कुल ऋण लगानी मध्ये केही रकम भाका नागेको देखिएको हुनाले सो भाका नागेका ऋणीहरूलाई सम्पर्कमा ल्याई चुक्ता गर्ने वातावरण बनाएको छु। साथै उनीहरूको समस्यालाई पनि मध्यनजर गर्दै ऋण असुली गर्ने प्रभावकारी नीति अवलम्बन गरिएको छु। नियतवश ऋण नतिर्ने ऋणी सदस्यहरूलाई सहकारी विभागको समन्वयमा आवश्यक कानुनी प्रक्रिया अगाडि बढाई धितो लिलाम कार्यविधि पेश गरेको छु। साथै लामो समयदेखि ऋणको सावा ब्याज तिर्न ताकेता गर्दा पनि अटेर भई संस्थामा सम्पर्क नगरेका ऋणी सदस्यहरूको तीन पुस्ते विवरण राष्ट्रिय दैनिक पत्रिकामा प्रकाशित गरिनेछ र सहकारी सेवा सुविधाबाट वञ्चित गरी आवश्यक कारबाही अगाडि बढाइनेछ। अब मौजात तरलता रकम विगत केही समयदेखि आर्थिक तथा सामाजिक सङ्कटमा पनि यस आव 2081-82 को अन्त्यमा अर्थात् 2082 साल आसार 32 सम्ममा नगद रु 1,09,843 तथा बैङ्क मौजात 6,84,61,000 रुपियाँ गरी 6,85,70,892 मौजात रहेको छ, जुन तरलताको हिसाबले 29.39% हुन आउने देखिएको छ, जुन संस्थालाई चाहिने भन्दा बढी नै भएको जानकारी सेयर सदस्यहरूलाई गराउन चाहन्छु। खुद नाफातर्फ यस संस्थाले अब 81-82मा ब्याज तथा विविध आम्दानी 2,92,66,624 रुपियाँ भएकोमा ब्याज खर्च, प्रशासनिक खर्च र अन्य विविध खर्च कटाई खर्च 2,15,39,476मा 2,15,39,476 कटाएर खुद नाफा 41,81,655 भएको यहाँहरू समक्ष जानकारी गराउँछु। यसमा 10% आयकर र कर्मचारी बोनस कोष कटाई जम्मा 34,21,354 रुपियाँ खुद नाफा रहेको छ। यो नाफालाई साधारण झगडा कोष, संरक्षित पुँजी फिर्ता कोष, सहकारी प्रबन्ध कोष, सहकारी नियमअनुसार अनिवार्य बाँडफाँड गरी बाँकी रहेको रकमबाट लाभांश निर्धारण हुने भएको बाँकी रहेको रकमबाट लाभांश निर्धारण हुने भएकोले सञ्चालक समितिको निर्णयअनुसार गत आव 2080-81 को लागि 11.75% नगद लाभांश सेयर सदस्यहरूलाई नगद वितरण गर्न यो सभा समक्ष अनुमति पेश गरेको छु। अब कोषको व्यवस्था यस संस्थाले सहकारी ऐन 2074 अनुसार विभिन्न कोषको व्यवस्था गरेको छ। अब 81-82 मा सम्म कोषको विवरण यस प्रकारको छ। साधारण झगडा कोष 1,14,73,525, संरक्षित पुँजी फिर्ता कोष 6,41,503, सहकारी प्रबन्धन कोष 1,05,976, सेयर लाभांश कोष 13,38,176, सहकारी शिक्षा कोष 95,584, सहकारी विकास कोष 39,39,397, घाटापूर्ति कोष 15,15,946, कर्मचारी बोनस कोष 3,80,153, संस्था स्थितिकरण कोष 6,91,751, डुबन्ते ऋण कोष 17,95,000 गरी शङ्कास्पद ऋणको व्यवस्थामा 27,83,385 गरी जम्मा टोटल 2,37,60,191 रुपियाँ कोषमा रहेको जानकारी गराउँछु। अब तालिमतर्फ संस्थाको आर्थिक तथा प्रशासनिक कार्यलाई अझ प्रभावकारी रूपमा अघि बढाउन संस्थाका सञ्चालक समितिको सदस्य, सेयर सदस्य, अन्य उपसमितिका सदस्य एवं कर्मचारीहरूलाई आवश्यक तालिमको व्यवस्था भएको जानकारी गराउँछु। यस सहकारी संस्थाको उत्तरोत्तर प्रगति तथा समृद्धिका लागि प्रत्यक्ष अप्रत्यक्ष रूपमा संस्थामा बहुमूल्य सुझाव प्रदान गरी संस्थाको कार्यदक्षता, सेवा वृद्धि गर्न सहयोग गर्ने सम्पूर्ण महानुभावहरू राष्ट्रिय सहकारी बैङ्क, सहकारी विभाग, सहकारी मन्त्रालय, बागमती प्रदेश र हामीलाई अपार स्नेह, माया, विश्वास र सुझाव प्रदान गरी संस्थाको उत्तरोत्तर प्रगतिको लागि पर्नुहुने संस्थाका सम्पूर्ण सेयर सदस्यज्यूहरू, सञ्चालक समितिका सदस्यज्यूहरू, लेखा समितिका सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, संस्थाको कर्तव्यनिष्ठ कर्मचारी मित्रहरूप्रति आभार प्रकट गर्दै भविष्यमा निरन्तर सुझाव र सहयोगको लागि अपेक्षा गर्दछु। साथै अब 81-82 को लेखा परीक्षण प्रतिवेदनमा समावेश भएको आय व्यय विवरण, वासला तथा नगद प्रवाह विवरण यहाँहरूबाट अनुमोदन गर्नुहुनेछ नै भन्ने विश्वास समेत लिएको छु। विगतका वर्षहरूमा प्रदान गरिएका र गर्न बाँकी रहेका कार्य गर्न संस्थाको अध्यक्षको हैसियतले संस्थाको प्रगति विवरण यहाँहरू समक्ष व्यक्त गरे। सबैका लागि एक र सबैका लागि एक र एकका लागि सबै भन्ने सहकारी सिद्धान्तलाई आत्मसात गरेमा हामी सबैको अथक र मेहनत, लगनशीलताका साथ उत्तरदायित्व वहन गर्ने हो भने अवश्य नै हाम्रो लक्षित उद्देश्य पुरा हुन्छ भन्ने आशा लिएको छु। अन्त्यमा सञ्चालक समितिलाई 4 वर्षको कार्यकाल सञ्चालन गर्न साथ र सहयोग दिनुहुने सम्पूर्ण सेयर सदस्यहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। अब चुनिएर आउने सञ्चालक तथा लेखा सुपरिवेक्षण समितिका सदस्यहरूलाई पनि अग्रिम शुभकामना दिन चाहन्छु। ऋण उपसमितिका सदस्यहरू, लेखा सुपरिवेक्षण समितिका सदस्यहरू, बचत तथा ऋण कारोबार गर्ने सदस्यहरूलाई कार्यक्षेत्रभित्रका र बाहिरका विभिन्न सङ्घ संस्था कार्यक्षेत्रभित्रका विभिन्न सङ्घ संस्थालाई धन्यवाद दिँदै संस्थाको वृद्धि र विकासको लागि आफ्नो राय, सल्लाह, सुझाव दिन यो प्रतिवेदनको अन्तिम पृष्ठको खाली पाना छुट्याइएको छ, जसमा यहाँहरूले अमूल्य सल्लाह र सुझाव लेखी कार्यालय समयमा बुझाई संस्थाको उन्नति र प्रगतिको लागि सहयोग गर्नुहुनेछ भन्ने आशा राखेको छु। धन्यवाद। जय सहकारी, जय बिहानी।
वार्षिक प्रतिवेदन अध्यक्षज्यूबाट पेश गरेर जानुभयो। शुभकामना मन्तव्यको क्रममा यस संस्थाका पूर्व अध्यक्ष लक्ष्मण तिमल्सिनाबाट शुभकामना मन्तव्य राख्न अनुरोध गर्दछु।
यस अर्थमा बिहानी बहुउद्देश्य सहकारी केवल एउटा संस्था होइन, यो त यस क्षेत्रको सहकारी आन्दोलनको जन्मदाता मध्ये एक हो।
यस अर्थमा बिहानी बहुउद्देश्य सहकारी एउटा संस्था होइन, यो त यस क्षेत्रको सहकारी आन्दोलनको जन्मदाता मध्ये एक हो। तर आज म एउटा कुरा यस खुल्ला रूपमा भन्न चाहन्छु, ठुला ठुला पार्टी प्यालेसमा साधारण सभा गर्दैमा यस संस्थाको गरिमा बढ्दैन। गरिमा सजावटको होइन, पारदर्शितामा बढ्छ। गरिमा भोज भतेरले होइन, जिम्मेवारीप्रतिको उत्तरदायित्वले बढ्छ। सहकारीको गरिमा भनेको सबै सदस्यलाई समान अवसर, निर्णयमा सबैको पहुँच र संस्थाको लाभबाट सामूहिक उन्नति हो। आज म गम्भीर प्रश्न उठाउन पनि चाहन्छु, यो संस्था रोजगारीमुखी कति भयो? कतिजना रोजगारी दिनुभयो? कतिजनाको जीवनस्तर सहकारी मार्फत उठ्यो? ठुला ठुला कर्जा वितरण गर्दैमा सहकारीको मर्म झल्किँदैन। सहकारीको मर्म भनेको साना साना बचतकर्ताहरू, थोरै सेयर भएका सदस्यहरू र साना साना कर्जा मार्फत आय आर्जन र रोजगारी सिर्जना गर्नु हो। सहकारी बैङ्क जस्तो बन्ने हो भने बैङ्क नै पर्याप्त छन्। सहकारीको भूमिका भनेको यो बजारमा पुग्न सक्दैन, जो बैङ्कको ढोका खोल्न सक्दैन त्यस्ता सदस्यहरूलाई आत्मनिर्भर बनाउनु हो। आज प्रस्तुत भएको रिपोर्ट हेर्दा हस्ताक्षर त देखिन्छ, तर ती प्रश्नको जवाफ स्पष्ट छैन। म यहाँ कुनै साधारण सदस्य भएर बोलेको होइन, यस संस्थाको संस्थापक अध्यक्ष हुँ। संस्थाको चिन्ता गर्नु मेरो अधिकार मात्र होइन, मेरो दायित्व हो। मैले यस्तो कुरा पनि सुनिरहेको छु, यो संस्था नयाँ व्यक्तिको हातमा गयो भने डुब्छ। यदि संस्था व्यक्तिमा टिक्ने हो भने यो संस्था सहकारी होइन। यदि हामी नभए संस्था चल्दैन भन्ने हो भने त्यसको प्रमाण डर देखाएर होइन, स्पष्ट हिसाब, स्पष्ट जिम्मेवारी र स्पष्ट हस्तान्तरणबाट दिनुपर्छ। आज नयाँ नेतृत्व चयन हुँदैछ, चाहे त्यही समितिले दोहोऱ्याओस्, चाहे नयाँ समिति बनोस्, यो समिति बन्नुभन्दा अगाडिका दायित्वहरू अब आउने समितिले स्वतः स्वीकार्दैन। त्यसैले आज यहाँ उपस्थित हरेक सेयर सदस्यले संस्थाको वास्तविक अवस्था जान्नै पर्छ। म पदाधिकारीज्यूहरूलाई सम्मानपूर्वक आग्रह गर्दछु, म आफ्नो जिम्मेवारीको खाका, म आफ्नो कार्यकालको स्पष्ट मूल्याङ्कन र सहकारीलाई रोजगारीमुखी बनाउने ठोस योजना यही सभामा प्रस्तुत गरिदिनुहोस्। आजको साधारण सभा तामझामको सभा नबनोस्, यो सभा सहकारीलाई फेरि सहकारी बनाउने मोडमा बनोस्। आउनुहोस्, पद होइन संस्था बचाउँ, ठुलो देखावटी होइन सानो सदस्यको जीवन जोगाउँ र 48 जनाले रोपेको यो विश्वासको बिउलाई पारदर्शिता, उत्तरदायित्व र रोजगारमुखी दृष्टिकोणबाट फल्ने बनाऊँ। मेरो यति भनाइ राख्दै यस सहकारीको 19औँ वार्षिक साधारण सभामा आफ्नो मन्तव्य राख्ने जुन सो अवसर दिनुभयो, यसको लागि यस संस्थाका आयोजक टिमलाई धन्यवाद दिँदै यो संस्थाको उत्तरोत्तर प्रगतिको शुभकामना दिन चाहन्छु। जय सहकारी, जय बिहानी।
मन्तव्य, शुभकामना मन्तव्य राखेर जानुभयो। अब त्यसै गरी शुभकामना मन्तव्यको क्रममा हुनुहुन्छ साङ्ला बालकुमारी माविका प्रह टिकाराम भट्टज्यूलाई आफ्नो मन्तव्य राखिदिन लागि अनुरोध गर्दछु। त्यसै गरी यहाँ अन्य अतिथि उमेश भलेश्वर सहकारीका प्रतिनिधि उमेश थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु।
होस् या हाम्रै आफ्नै समुदायका मानिसहरूको एउटा आर्थिक अवस्थालाई सुदृढ गर्ने क्रममा होस्, यो बिहानी बहुउद्देशीय सहकारी संस्थाले महत्त्वपूर्ण भूमिका खेलिरहेको कुरा हाम्रो यो उपस्थित एउटा सदस्यज्यूहरूको भेलाले पनि यो चाहिँ नि प्रमाणित गर्दछ। मेरो विचारमा सहकारीले हाम्रो आफ्नै समुदायका सम्पूर्ण मान्छेहरूको आर्थिक स्तरलाई सुदृढ गराउनु महत्त्वपूर्ण कार्य हुन्छ। त्यसै सन्दर्भमा यहाँहरूले खेल्नुभएको जुन भूमिका छ, यो अत्यन्त सराहनीय भूमिका रहेको छ।
अर्को मैले विद्यालयको तर्फबाट भन्दाखेरिमा विद्यालयमा अध्ययनरत जो गरिब बालबालिकाहरू छन् अथवा चाहिने जति पनि सेयर सदस्यका हाम्रा नानीहरूले कुनै एसईई परीक्षा होस् अथवा अन्य कुनै परीक्षामा महत्त्वपूर्ण स्थान हासिल गर्छन्, त्यो बेला पनि सहकारीले जुन एउटा महत्त्वपूर्ण भूमिका खेलिरहेको छ सहयोगको लागि, त्यो पनि अर्को एउटा चाहिने विशेष महत्त्वपूर्ण पाटो रहेको छ। अब सकिन्छ भने म एउटा सानो रिक्वेस्ट गर्छु अझै, हामीले एउटा आफ्नै गाउँमा सेन्टर पारेर कुनै एउटा प्रविधिको अथवा यो 21औँ शताब्दीमा हुने बालबालिकाहरूलाई गर्न के सकिन्छ, कुनै एउटा कम्प्युटरको तालिम अथवा के गर्न सकिन्छ, कुनै एउटा काममा हामी हात हालौँ न, युवा जनशक्ति जुन छ त्यसलाई सुदृढ बनाउनतिर हामी एउटा प्रयास गरौँ। किनभने एकले थुकी सुकी, सयले थुकी नदी, हामी सम्पूर्ण सेयर सदस्यहरू मिल्यौँ भने सम्भवतः एउटा गाउँकै विकासमा पनि हामीले अलिकति सहयोग गर्न सक्छौँ भन्ने मलाई लाग्दछ। त्यसैले आजको यो साधारण सभा एउटा संयोग भनौँ, 19औँ साधारण सभा 19 गते एउटा संयोग परिरहेको छ। सायद आजको यस साधारण सभाले यस्तो नयाँ यस्तो दह्रो कार्य समिति छान्नेछ जसले अब आउने पिँढीहरूलाई, आफ्नै गाउँका सन्ततिहरूलाई अझै एउटा नयाँ बाटो दिने, उनीहरूको भाग्यको रेखा कोर्ने काम गर्न सक्छ भन्ने मैले विश्वास लिएको छु। अब यहाँहरूलाई एकदम एकदम सफलताको शुभकामना भन्न चाहन्छु र अहिलेसम्म जति पनि हाम्रो समितिहरूले कार्य गर्नुभयो उहाँहरूको कार्य एकमाथि अर्को इँटा थपिँदै गएर न आज यो संस्था चाहिँ यति ठुलो संस्थाको रूपमा देखिन पाएको छ, हामीले देख्न पाएका छौँ। त्यसकारण के हुन्छ भन्दा एकमाथि अर्को इँटा थपिने क्रममा हामीले हाम्रो समुदायमा पनि अलिकति चाहिने केही गर्ने प्रण गरौँ र सहकारीको यसैमा चाहिने भलाइ छ। अहिले त यो अहिलेको प्रेजेन्ट समय हेऱ्यो भने हामीले विभिन्न सोसल मिडिया अथवा अन्य मिडियामा हेर्दाखेरिमा पनि के भइरहेछ भन्दा सहकारीहरू चाहिँ डुबानको क्रम एकदम अत्याधिक हामीले देखेका छौँ। यस्तो अवस्थामा पनि हाम्रो सहकारीलाई यो अवस्थामा राखेर बोनस बाँडेर हैन नाफामा सहकारी यसरी हिँडिराख्नु भनेको चाहिँ एउटा अत्यन्त राम्रो काम हो, अत्यन्त महत्त्वपूर्ण काम हो। र जति पनि पदाधिकारीहरू, जति पनि सेयर सदस्य महानुभावहरू यसमा खटिरहनु भएको छ, लागि पर्नु भएको छ, उहाँहरूको मेहनत चाहिँ अत्यन्त प्रशंसा गर्न योग्य छ। त्यसैले म यहाँहरू सबैजनालाई हार्दिक हार्दिक धन्यवाद दिँदै संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै यस मञ्चबाट बिदा हुन्छु। धन्यवाद। जय सहकारी।
जति हामीले सुझावहरू दियौँ, अब यो सहकारी संस्थाले कार्यान्वयन गर्ने जो कार्य समिति छ, सञ्चालक समिति छ, उहाँहरूको हामीले दिएका सल्लाह सुझावहरू त्यो नीतिभित्र एडजस्ट गर्न अथवा त्यहाँभित्र राख्नको लागि केही मुस्किल भयो होला, सक्नुभयो सक्नु भएन, ती कुराहरू अहिले पनि हामीले फेरि पनि प्रश्न उठाउने ठाउँहरू रहेकै छन्। अहिले पनि मैले सरसर्ती यो बिहानी बहुद्देश्य सहकारी संस्थाको यो पुस्तक मैले सरसर्ती अङ्क मलाई अलि म कमजोर छु भाषामा व्याख्या गर्ने हिसाबले मैले हेर्ने हो भने त्यति बेला पनि मैले अडिट रिपोर्टको बारेमा तपाईहरुलाई कुरा राखेको थिएँ। हामी सधैँ आउँछौँ, त्यही कुखुराको फिला चपाउँछौँ, जान्छौँ, यही शब्द बोलेका थिएँ पोहोर पनि।
मैले यसपालि पनि सेयरधनी महानुभावहरूलाई त्यही भन्छु, पोहोरको भन्दा अडिटरले अलिकति बढी प्रेसर गरेको देखिन्छ यसपालि नीति नियमको लागि। यो पुस्तकमा राखेका शब्दहरूले मैले त्यो एनालाइसिस गर्दाखेरि र अब हामीले यहाँको शब्द हामी सबै सेयरधनीले बुझ्न सक्दैनौँ, केही सीमित व्यक्तिले बुझ्छौँ जो कर्मचारी छन् अथवा जो चाहिँ यो सम्बन्धी अध्ययन छ त्यसले मात्रै त्यो बुझ्ने भाषामा लेखिएको हुन्छ यो अडिट रिपोर्ट भनेको। अब त्यो हामी सीमित मान्छेले चाहिँ कसरी बुझ्नुपर्ने हुन्छ भने म आफै सल्लाहकार, भोलि संस्था जाँदाखेरि यहाँ अङ्कमा 80,000 चान्चुन मेरो पनि सेयर रकम रहेछ, म सबैभन्दा पहिला मेरो पनि डुब्छ, डुब्दा डुब्दै यो राष्ट्रिय परिस्थिति यहाँ हाम्रो अध्यक्षज्यूले कुन विषय वा प्रसङ्गमा एउटा शब्द राख्नुभएको छ, विषम परिस्थिति भनेर उहाँले लेख्नु भएको छ। यसको शब्दमा यसको भावमा व्याख्या गर्ने हो भने सहकारीको विषम परिस्थिति हो कि राष्ट्रको विषम परिस्थिति हो? राष्ट्रको विषम परिस्थिति हो भने पनि त्यो असर यो सहकारी संस्थालाई पर्छ नै। यदि आन्तरिक हाम्रो विषम परिस्थिति हो भने त त्यो शब्द लेख्नुहुन्न थियो, त्यो शब्द राख्नुहुन्न थियो। अध्यक्षको प्रतिवेदन यहाँ अहिले भर्खर उहाँले पेश गर्नुभएको तपाईँहरूले पढ्नुभयो भने त्यहाँभित्र त्यस्तो छ, एउटा शब्द छ। अब त्यो कसले लेखिदियो वा आफैले लेख्नुभयो त्यो मलाई थाहा भएन। अब तपाईँको लेखा सुपरिवेक्षण समितिको रिपोर्ट उहाँहरूले पेश गर्नुभएको छ, त्यो चाहिँ लगभग अडिट रिपोर्टलाई नै मान्यता दिनुपर्छ भन्ने ढङ्गले उहाँहरूले मिलाइतुलाई आफ्ना कुरा र अडिट रिपोर्टलाई नै बढी मान्यता दिनुपर्छ भनेर लेखिएको त्यहाँ देखिन्छ। त्यो भनेको अब अडिट रिपोर्ट कस्तो छ भन्नुहोला भने अडिट रिपोर्ट चाहिँ तपाईँको हाम्रो यो गालामा हामीले टेप टाँसेर आयौँ भने यो घाउ छ कि छैन भनेर सर्वमान्य सबैले चाहिँ यसले टेप किन टाँस्छ भन्दा यो घाउ रहेछ र टाँस्यो भन्ने अर्थ लाग्छ नि। टेप टाँस्नुको अर्थ मेरो गालामा मैले टेप टाँसेर आएँ भने यसो गालामा घाउ भएछ र यसले टेप टाँस्यो भन्ने अर्थ लाग्छ। त्यसकारण यी पुस्तकमा भएका रिपोर्टहरूलाई एनालाइसिस अध्ययन अनुसन्धान गर्ने हो भने, अडिट रिपोर्टलाई अध्ययन अनुसन्धान गर्ने हो भने टेप टाँसिएको छ, त्यो घाउ छ भन्ने हामीले बाहिरबाटै भन्न सक्छौँ। त्यो घाउ इन्फेक्सन हुन्छ कि हुँदैन? इन्फेक्सनबाट जोगिन्छ भनेर हामीले आजसम्म मैले पोहोर अध्यक्षज्यूलाई यो संस्था ठिक छ ठिक छ ठिक छ ठिक छ मात्रै यो गोबेल्स शैलीमा नबोल्नुहोस् भनेर पोहोर प्रयोग गरेका शब्द हो। अब यसपालि मैले भने त्यो इन्फेक्सन नहुनु पर्छ। सामान्य घाउ होला, त्यो टेप टाँस्या छ, त्यो उकिँदा त्यो घाउ खाटा त देखिहाल्छ, यी हाम्रा दस्तावेज हुन्, त्यो घाउ नदेखियोस्, इन्फेक्सन नहोस्। त्यो नहुनको लागि हामीसँग सञ्चालक समिति यसपालि त्यहाँ कति 8औँ कै कति नम्बर बुँदामा सञ्चालक समिति, लेखा सुपरिवेक्षण समितिको यसपालि हामीले चयन पनि गर्दै रहेछौँ अथवा सर्वसम्मत पुरानाले पनि गर्दैछौँ। त हामीले अहिलेसम्म किन विश्वास गरे हाम्रो यो आर्थिक कारोबार गर्ने मान्छे कस्तो हुनुपर्छ भन्दा आर्थिक अनुशासन भएको, व्यक्तिगत ऋणहरू नलागेको। व्यक्तिगत ऋण लाग्यो भने त यो त यहाँ त आर्थिक गतिविधि हुने ठाउँ हो। मैले मेरा आफन्त अथवा कोही मान्छेलाई ऋण दिँदा अङ्कुश लाउन सक्छु, किन भन्दा मेरो स्वार्थ छ, मेरो अरू कमाइ छैन, म त्यहाँ गतिविधि गर्छु भनेपछि उसबाट कमिसन असुलिन्छ र आफ्नो घर चलाइन्छ भने त्यस्ता मान्छे हामीले चयन गर्नुपर्छ जसको चाहिँ सामाजिक उत्तरदायित्व राम्रो होस्। बोलीले मात्रै हुँदैन, तपाईँ हामीले देखेका छौँ उसको आर्थिक अनुशासन, सामाजिक अनुशासन, सामाजिक उसको खानपान, रहनसहन, उसको विधि व्यवहारहरू यहाँ जो हामीले आज चयन गर्दैछौँ ती प्रत्येक कुरा हामीले हेर्न भ्याउनुपर्छ। भलै हाम्रो विरोधी होस् तर आर्थिक अनुशासन भए हुनुपर्छ। ऋण लागेको मान्छेलाई हामीले यहाँ सञ्चालक समितिको अध्यक्ष अथवा केही बनायौँ भने हाम्रो पुँजीको पक्कै क्षति हुन्छ। यसमा चाहिँ कुकुरको अगाडि मासु राख्यो भने खाँदैन भनेर विश्वास गर्न सकिन्छ र? आज आएको रहेछ भने भोलि गएको हुन्छ, भोलि खाइहाल्छ। त्यसकारण यो गफ गर्नेलाई मात्रै पनि होइन, तपाईँ हामी शेयर सदस्यले आज राम्रो ध्यान दिनुपर्छ कि जो कोही यहाँ उम्मेदवार हुँदैछ होला उहाँहरूलाई शुभकामना हुन पाइन्छ, तर हामी शेयर धनी भएको हिसाबले हाम्रा शेयरहरू सुरक्षित रहनको लागि आर्थिक क्रियाकलापमा भ्रष्ट नभएको, खानपान अनुशासन भएको, सामाजिक प्रतिष्ठा पनि अलिकति कमाएको, किनभने भोलि हामीलाई कहीँबाट पैसा लिनु पर्ला, मान्छे त्यो सहकारीलाई चाहिएला, बचत गरिदेऊ न भन्दा नगर्दैन। अहिलेसम्म देखिएको के छ भने वास्तवमा सहकारी भने हामी यो शेयर धनी यहाँ जति छौँ खुरुक्क 10,000 राखिदिएका छौँ अथवा 1 लाख 2 लाख जति छ राखिदिएका छौँ, त्यो शेयरधनी बनाएका छौँ। मासिक अथवा दैनिक अथवा चाहिँ वार्षिक बचत हामीले अहिले हेर्ने हो भने 20-25 जनाको त्यो बचत होला, मलाई लाग्छ, मैले एक्ज्याक्ट डाटा लिएको छैन। नभए हामीले हरिदाईले कामै गरेन नि, फलानाले कामै गरेन नि, ए बचत हामीले गर्नु पर्थ्यो नि त। अनि हरिदाई शेयर सदस्यै नभएको मान्छे कहाँबाट बचत बाबु लौ न त्यहाँ हामी कहाँ ल्याएर राखिदिनुहोस् भनेर हात जोडी जोडी अन्त जानु पर्यो। उहाँले हामी शेयर धनीलाई नै भन्नु पर्यो नि, तिमीहरू मासिक बचत गर, 100 रुपियाँ गर, 100 इन्टु कति 200 हुन्छ, त्यो एउटा अर्को शेयर धनीले पाउँछ। हामीले हुनु पर्यो नि त त्यही हो नि, हाम्रो कन्सेप्ट त त्यो हुनु पर्थ्यो। अब हामीलाई यहाँ 1 करोड ल्याएर कसैले राखिदियो भने त्यो सहकारीको नियमअनुसार 30 लाख त त्यसको यहाँ सेयर हुनु पर्यो नि, नभए किन त्यसको पैसा एक्सेप्ट गर्नु? भोलि फुत्त निकाल्दैला हामी डुबिएला, के होला आर्थिक क्रियाकलापमा अलि बढी यो चाहिँ म त्यति जानकारी छैन। त्यसकारण हामी सेयर धनीहरूले पनि बचत गर्ने बानी गरेका छैनौँ। ऊ ऋण चाहियो भने ऋण लिन जाने अनि हाम्रो बचतै छैन। बचत नगरेपछि अनि के गर्ने सञ्चालक समितिले भन्दा अर्कोलाई अलिक ब्याज तिर्ने ल्याउने यस्तो हुनसक्छ। हामी सेयर धनीहरू पनि अनुशासित छैनौँ। मैले यो अर्थमा अलि लामो व्याख्या गरेँ।
यस सहकारी संस्थाले आजका दिनसम्म के कस्तो गरिरहेको छ, अब हाम्रो आजको सुझावबाट यसले कस्तो प्रगति गर्छ भनेर यहाँ उपस्थित भइराख्नुभएका सम्पूर्ण सदस्य, सेयरधनी सदस्यज्यूहरूमा म यहाँहरूकै जनप्रतिनिधिको तर्फबाट न्यानो अभिवादनसहित नमस्कार टक्राउन चाहन्छु। वास्तवमा आज हामी सहकारी संस्थाको साधारण सभामा सहभागी भइरहेका छौँ। सहकारी संस्था भन्नाले सबैजना मिलेर सहकार्य गरेर खडा भएको यो संस्था हो। परापूर्वकालमा हामीलाई हुन त धेरै अगाडिका मित्रहरूले भनिसक्नुभयो, हामीलाई पहिला पहिला कार्य गर्दाखेरि बहुत गाह्रो हुन्थ्यो। कहीँ कतै पहिला यहाँहरूले सुन्नुभएको छ होला, अलि धनी आफूलाई केही समस्या पर्यो भने अलि धनी मानिस कहाँ गएर तमसुकमा रूपमा हामीले ऋण लिनुपर्ने अवस्था थियो। अब सहकारी अब यसरी हुँदैन। हामी सहकार्य गरेर थोरै थोरै पैसा जम्मा गरेर हामी आफ्नो व्यवस्था हामी आफै गर्न सफल हुनुपर्छ भन्ने मनस्थिति केही व्यक्तिहरूले सृजना गरेर सहकारी खडा भयो। अहिले यो सहकारीलाई धेरै ठाउँमा गाउँ गाउँमा सहकारी, घर घरमा रोजगारी भन्ने व्यवस्था यहाँहरूले सुनिराख्नु भएको छ। अहिले सहकारीका कारणबाट धेरैले रोजगारी पाउनु भएको छ। यति मात्रै होइन, अब सहकारी कस्ता हुनुपर्छ भन्ने विषयमा पनि यहाँ चर्चा परिचर्चा भइसकेको छ र अहिले यहाँहरूले सुनिराख्नु भएको छ, धेरै सहकारीहरू डुबिरहेका पनि छन्। कतिले कति सहकारी छोडेर भागिरहेको छ। यो गाउँ स्तरमा मात्र नभएर सहर र राष्ट्रकै रूपमा पनि यसका गुणगान र अवगुणहरू यहाँहरूले फैलाइराख्नु भएको छ। त्यसलाई अब हामीले खडा गरेको सहकारी, हाम्रो घर नजिक गाउँमा रहेको सहकारी, यसलाई अब हामीले कसरी उन्नति र प्रगतिमा लानुपर्छ, हामीले आफ्नो साना साना व्यवसाय सञ्चालन गर्नका लागि यो सहकारीबाट हामीले कति सहयोग पाएका छौँ, हामीले यसलाई प्रगति अगाडि बढायौँ भने मात्रै हामीले यसबाट हामीले सेवा सुविधा लिन सक्छौँ भन्ने कुरो यहाँहरूले मनन गरिराख्नु भएको छ। त्यो भएका कारणबाट म यहाँहरूलाई के भन्न चाहन्छु भने, यहाँ जे जस्ता कुरा उठे पनि सहकारी भनेको हामीहरूकै हो। हामीहरूलाई थोरै थोरै पुँजी जम्मा गरेर आज यहाँसम्म आइरहेका छौँ। हामी अघि संस्थापक अध्यक्षज्यूले भनिसक्नुभयो, 48 जनाबाट सुरु भएको यो सहकारी 48 जनाले मलाई लाग्छ 11-11 सय जम्मा गरेको जस्तो लागेको छ। 48 जना मध्येको म पनि एक संस्थापक सदस्य नै हो। हामीले खडा गरेको यो सहकारी आज त्यही वर्ष 48,000बाट सुरु गरिएको यो सहकारी सुरुकै वर्ष तत्कालीन अध्यक्षज्यूले यो सहकारी सञ्चालन गरिरहँदाखेरि 5 लाख पुर्याउनु भएको थियो। यहाँहरूले मनन गर्नुपर्छ, सहकारीबाट 5 लाख पुगिरहँदाखेरि त्यतिखेर व्यवसाय गर्ने, अन्य घरायसी काम गर्नेहरूले कति ऋण माग्न आए होलान्। उहाँहरूलाई त्यो सेवा दिन सक्नुभयो कि सक्नु भएन होला, त्यो हामीले मनन गर्नुपर्ने हुन्छ। र त्यही 5 लाखबाट पनि यहाँ बस्ने हामी सबैले राम्रो सेवा सुविधा पाएको हामीले मनन गरेका छौँ। अब त्यसलाई अहिले यहाँहरूले सुनिराख्नु भएको छ, संस्थापक अध्यक्षले अहिले पुँजी कति देखाइराख्नु भएको छ, 29 करोड पुँजी देखाइराख्नु भएको छ। यहाँहरूले आफ्नो हात हातमा यो सहकारीको पुस्तक लिइराख्नु भएको छ। अब उहाँले 29 करोड पुर्याइरहँदाखेरि कहाँबाट के कस्तो व्यवस्था गरेर त्यहाँ पुर्याइराख्नु भएको छ, हामी सेयरधनी सदस्यज्यूहरूले मनन गरेका छौँ कि छैनौँ? अघि कुरो उठेको छ, सहकारी धेरै ठाउँहरूमा डुबेको कुरो म आफैले यहाँहरूलाई बताइरहँदा उहाँले विभिन्न प्रकारका कोषहरू यहाँहरूलाई अघि हालका अध्यक्षज्यूले बताइसक्नु भएको छ। त्यसमा धेरै कोषहरू छन्, घाटा कोष, डुबन्ते कोष, अन्य अन्य कोषहरू छन्। अब म यहाँहरूलाई के भन्न चाहन्छु भने सहकारी सञ्चालन गरिरहँदाखेरि अघि एकजना अध्यक्षज्यूले, पूर्व अध्यक्षज्यूले पनि, सल्लाहकार सदस्यज्यूले पनि यहाँहरूलाई धेरै आँखा खोलिसक्नु भएको छ। यसमा हाम्रो नजर पुग्छ कि पुग्दैन भनेर उहाँले यहाँहरूले कसरी बुझ्नुभयो हामीले अब यो भइरहेको सहकारीमा हाम्रो पनि नजर पुग्नुपर्छ है भनेर उहाँले यहाँहरूलाई आँखा खोल्नु भएको जस्तो मलाई लागेको छ। सहकारी सञ्चालन गरिरहँदाखेरि सबैभन्दा पहिलो दायित्व त्यसभित्र रहेको कार्य समितिको रहने कुरा मैले यहाँहरूलाई जानकारी गराएँ। त्यहाँभित्र रहेको कार्य समिति यति ट्यालेन्ट हुनु पर्यो किन अबका दिनहरूमा पहिलाको जस्तो होइन। यहाँहरूको पुँजीभन्दा बढी कसैले ऋण माग्न आयो भने यहाँहरूले अब त्यसलाई कस्तो व्यवस्था गरेर ऋण दिने, त्यसमा छुट्टै लेखा समिति हुन्छ, ऋण उपसमिति हुन्छ। अब कार्य समितिले ऋण समितिमा बस्ने व्यक्तिहरूको दायित्व के कस्तो रहन्छ भनेर पनि यहाँहरूले बुझ्नुपर्ने हुन्छ। यहाँहरू अहिले म यो समितिमा बस्नुपर्छ भनेर अगाडि सरिरहँदाखेरि मेरो दायित्व के हो भन्ने कुरा पनि बुझ्नका लागि मैले यहाँहरूलाई अनुरोध गर्न चाहेँ। सबैभन्दा ठुलो सहकारीमा ऋण समितिमा बस्ने व्यक्तिहरूको अझ प्रमुख दायित्व रहन्छ, किनभने धेरै सहकारीहरू ऋण लिएर डुबेका छन्। ऋण समितिमा बस्ने साथीहरूले कुनै व्यक्ति ऋण लिन आयो भने उहाँहरूको वास्तविकता के हो, उहाँहरूले धितो राख्ने पुँजीहरू, चल अचल सम्पत्तिहरू कस्ता खालका हुन्, त्यसको अवलोकन गर्ने दायित्व चाहिँ ऋण उपसमितिको रहन्छ। यहाँहरूले हाल अहिले ऋण दिइरहँदाखेरि कुन अवस्थामा दिनुभएको छ, त्यसलाई चल अचल सम्पत्ति यहाँहरूले हेर्न गइरहँदाखेरि कहीँ कतै चल अचल सम्पत्ति बाटो मात्रमा पर्न गएको त छैन, यो पनि अवलोकन गर्नुपर्ने हुन्छ। अहिले यहाँहरूले सुनिराख्नु भएको छ, ठुला ब्याङ्कहरूले अचल सम्पत्ति धितोमा लिँदाखेरि लिलामी भयो। यहाँहरूलाई मैले भन्न चाहिँ ठाउँ चाहिँ भन्न चाहिनँ, हाम्रै वडामा पनि त्यस्ता आएका छन्। ब्याङ्कले आएर हामीलाई अनुरोध गर्नुभएको छ, उहाँहरूलाई हामीले भन्यौँ तपाईँहरूको बैंक सञ्चालक भइरहँदाखेरि तपाईँहरूले पठाएको भ्यालुएटरले तपाईँहरूले लिएको धितोलाई कुन अवस्थामा हेरेको छ भन्ने कुरो त्यसमा भएका समितिका केही सदस्यहरूले अवलोकन गर्नुभएको थियो कि थिएन? हामीले त्यसरी अनुरोध गरेका छौँ। म यहाँहरूलाई भन्न चाहेँ, मैले यो यहाँहरूलाई अलि बढाइ किन यहाँ बताइरहेको छु भने अब नयाँ समिति आउने आज मैले सुनेको छु, यो चुनावको साधारण सभा पनि हो भन्ने सुनेको छु। त्यो भएका कारणबाट मैले यहाँहरूलाई अलि बढी कुरा बताउन चाहिरहेको छु। अबका दिनहरूमा अहिले यहाँ भएका कोषहरू सहकारी सञ्चालन गरिरहँदाखेरि ऋण माग्न आउने व्यक्तिहरूलाई खाली हात पठाउनु पनि हुँदैन, किनभने हामीले हाम्रा सदस्यहरूलाई सेवा दिन्छौँ भनेर सहकारी खोलेका हौँ। त्यो भएका कारणबाट उहाँहरूलाई खाली हात पनि नपठाउने, आफ्नो सहकारी पनि नडुब्ने कुन चाहिँ उपाय हुन्छ, त्यसलाई कार्य समितिले एउटा बैठक बस्ने र ऋण उपसमितिको बैठक बस्ने र दुवैजनाको संयुक्त बैठक बस्ने, के हो त वास्तविकता? म यहाँहरूलाई मैले यति भनिरहँदाखेरि फेरि यहाँहरूले कुनै ऋण माग्न आएर हामीले दिन सक्दैनौँ नभन्नुहोला।
गोडमेल चाहिँ नि रोपिदिनु भयो, गोडमेल चाहिँ हामीले गऱ्यौँ है। गोडमेल गरेकोमा हामीलाई गर्व छ। रोप दिनुभयो, गोडमेल गऱ्यौँ। अब एक दिन फल अवश्य फल्छ। त्यो फल यहाँभित्र कारोबार गर्ने सम्पूर्ण सदस्यहरूलाई हामी जति सकिन्छ, जस्तो अवस्थामा सकिन्छ त्यसरी नै प्रदान गर्नेछौँ भन्ने एउटा मैले एउटा यहाँहरूसँग अनुमति पनि लिन चाहेँ। र आजसम्म 3 कार्यकाल यो सञ्चालक समितिले यो सहकारी चलाउँदाखेरिका बाधा, व्यवधान, अर्चना र विडम्बना धेरै पनि खेपेको यही सञ्चालक समितिमाथि थुप्रिएको सञ्चालक समितिले यसलाई समय अनुकूल परिमार्जन गर्दै समय अनुसार कसरी संस्था चलाउनु पर्छ भनेर विभिन्न किसिमका सल्लाह र सुझाव यहाँहरूले हामीलाई दिनुभएको छ। यसमा सेयर सदस्यज्यूलाई नै म धन्यवादको पात्रको रूपमा संस्थाको एउटा खम्बाको रूपमा लिन चाहेँ र लिनेछु। र उत्तर भेगमा यहाँहरूले बिहानी हेर्नुहोस्, हामीले कति कठिनाई, अब यहाँ एउटा अब कतै कतै यो किताब छाप्दाखेरि प्रेसमा छाप्न पठायो, एउटा शब्द लेख्यो, त्यो चलाउँदा चलाउँदै कहिले कता कता चाहिँ नि अप्ठ्यारो भएर शब्दको अर्थ लाग्ने आउँदो रहेछ कि। कस्तो अर्थ भने अहिले यहाँ हाम्रा पूर्व सल्लाहकारज्यू माधवले भन्नुभयो, यो विषम परिस्थितिमा पनि यो संस्थालाई पुर्याइएको छ, या संस्था घोटालामा छ कि या संस्था नाफामा छ कि, यो विषम परिस्थितिको अर्थ के हो भनेर हामीसँग अलिकति उहाँले सोध्नु भएको थियो। म यसलाई सहज रूपमा यो सहकारीको विषम परिस्थिति होइन, हेर्नुहोस्, यो राष्ट्रको विषम परिस्थिति, देशको अवस्थाको विषम परिस्थितिमा पनि उहाँहरूसँग पनि लडेर हेर्नुहोस्, बैङ्कले कहिले 14% ब्याज भन्छ, कहिले 3% ब्याज भन्छ, कहिले के भन्छ। यस्तो अवस्थामा पनि यहाँहरूलाई हामीले विभिन्न किसिमका यी बाधा, व्यवधान, सङ्घर्ष पार गर्दै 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 आज यहाँसम्म आयौँ। र अब पनि सहकारी चलाउनलाई सहज तरिका छैन, विषम परिस्थिति नै छ। राष्ट्रले पनि राज्यले पनि सहकारीलाई कराब झ्याप कसरी बनाउने भनेर लागिरहेछ। हेर्नुहोस्, यस्तो विषम परिस्थितिमा पनि हामी 19औँ साधारण सभा मनाएर नाफा गरेर यहाँहरूलाई जति सक्दो मुनाफा एउटा प्रदान गर्न सक्यौँ। यसमा मलाई चाहिँ अलिकति गर्वै लागेको छ। कोही बेला भएको बेला मैले बढी नै खुवाएँ होला, नभए बेला कम दिन्छु, यहाँहरूले चित्त बुझाउनुहोस्। र अब आउने समितिले पनि यो सहकारी चलाउनलाई अलिकति सहज परिस्थिति छैन, अलिक जटिलै परिस्थिति छ। किन भन्दा हाम्रा प्रमुख अतिथिले सहकारीको बारेमा धेरै व्याख्या गर्नुभयो। उहाँलाई पनि सहकारी, उहाँ पनि हाम्रो यो बिहानी बहुद्देश्य सहकारी संस्थाको एउटा खम्बा हो, हस्ती हो, हाम्रो वडा प्रमुख पनि हो, सरकार पनि हो, सहकारीलाई सधैँ सहयोग गर्नुभएको छ। त्यसको लागि म उहाँलाई पनि विशेष किसिमले धन्यवाद दिन चाहन्छु, किनभने मेरो कार्यकालमा उहाँले मलाई बहुत सहयोग गर्नुभयो। त्यसको लागि म तपाईँहरू सबै मेरा सेयर सदस्यको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट र यो आयोजक टिमको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने सहकारी र वडा सँगसँगै छ, हामी जहिले पनि कोअर्डिनेसन गर्छौँ। वडा अध्यक्षज्यू के गर्ने, कसो गर्ने, अथवा उहाँले दाइ सहकारीमा के भइरहेछ त्यसलाई अलिकति सुधार गर्नु पर्यो भन्ने सल्लाह सुझाव दिनुभएको छ। यसको लागि पनि म उहाँलाई विशेष किसिमले धन्यवाद दिन चाहन्छु। र यो सहकारी चलाउनको लागि विभिन्न किसिमका नीति निर्माण, कार्यनीति हामीले हरेक साधारण सभाबाट पास गर्नुपर्छ। साधारण सभामा मैले यहाँहरूको समक्ष पास गरिनँ भने भोलि त्यो कार्य समितिको बैठकमा लगेर अनुमोदन गराएपछि मात्रै त्यसलाई नीतिगत रूपमा अथवा कार्य समितिबाट मैले अनुमोदन गराउने यहाँहरू समक्ष पेस गरिनँ भने त्यसलाई नीति कार्ययोजना केही पनि भनिँदैन कि। कार्य समितिबाट मैले साधारण सभामा अनुमोदनको लागि ल्याउँछु र साधारण सभाबाट अनुमोदन गरिसकेपछि त्यसलाई हाम्रो सहकारीको एउटा कानुन हो त्यो। अब त्यो कानुनभित्र रहेर हामी चल्नुपर्ने जटिल अवस्था छ कि जटिल अवस्था छ। अब त्यो कानुनभित्र मैले यहाँ अलिकति खेसरा अलिकति खेसरा बनाएको छु। एउटा बचत तथा ऋण नीति भन्छ, त्यो बचत तथा ऋण नीतिको परिधिभित्र रहेर हामीले काम गर्नुपर्नेछ। त्यो नीति उल्लङ्घन गर्यो भने त्यो संस्था सिधै ठाडै चाहिँ जान्छ, त्यसले खाइदिन्छ। एउटा बचत तथा ऋण नीतिको कार्ययोजना छ। अर्को कर्मचारी प्रशासन नीति, कर्मचारीलाई कार्यालयभित्र कसरी अनुशासन राख्ने, कसरी हाम्रा सदस्यहरूसँग बोल्ने, कसरी उहाँको पारिश्रमिक निर्धारण गर्ने, कसरी उहाँलाई हाम्रा आएका ग्राहकहरूसँग कसरी डिलिङ गर्ने, सुशासन गर्ने र उहाँहरूलाई कसरी परिचालन गर्ने भन्ने कुरो हामीले एउटा कर्मचारी नीति पनि यहाँहरू समक्ष पेश गरेको छौँ। र अर्को छ एउटा ऋण असुली समिति। हेर्नुहोस्, यो ऋण असुली समितिभित्र रहेर हामीले क्राइटेरियाभित्र रहेर कसैले तिर्न सकेन, कसैले संस्थामा हिनामिना गर्यो भने यो समितिले बढी चनाखो भएर यो ऋण असुली समितिले पनि एउटा काम गर्नेछ। अर्को धितो लिलाम कार्यविधि हेर्नुहोस्, अब अहिले सहकारीले अब राष्ट्रले के भनेको छ भने सहकारीमा रहेका धितो लिलामहरू जो ऋणीले तिर्दैन उहाँहरूलाई एउटा क्राइटेरियाभित्र ल्याउनुहोस् र एउटा विधि विधानभित्र राख्नुहोस् र उहाँहरूसँग असुल उपर गर्नुहोस् भनेर धितो लिलाम कार्यविधि 2082, मैले सबै 2082 को यहाँहरूलाई भनिरहेको छु है। अनि आर्थिक प्रशासन नीति, आर्थिक प्रशासन नीति 2082 हेर्नुहोस्, यो पनि एउटा कसरी परिचालन गर्ने भनेर यसमा यो नीतिभित्र परेको छ। अर्को सम्पत्ति शुद्धिकरण विवरण कार्यविधि भन्छ। अब राज्यले खोज्यो भने तपाईँ हामी सञ्चालक, लेखा समिति, ऋण समिति, सल्लाहकार, सेयर सदस्यको सबै सम्पत्ति विवरण भरेर हामीले राज्यलाई अथवा त्यो सम्बन्धित निकायमा लगेर दाखिला नगरुन्जेल तपाईँ हामीलाई भोलि अप्ठ्यारो पर्यो भने राज्यले सहयोग गर्दैन। यो एउटा यो सम्पत्ति शुद्धिकरण निवारण विधि 2082 भनेर पनि आइरहेको छ। मैले यहाँहरूलाई भने यी हाम्रा साधारण सभामा यी 4-5 वटा विधिहरूलाई हामीले खेसरा बनाएर लिएर आएका छौँ। अब त्यो सबै पढ्यो भने त 5 दिन 6 दिन 7 दिनमा पनि पढिसकिँदैन, कार्यविधि लिएर आएको छु। अब यी नीतिभित्र रहेर जो सञ्चालक आउँछ यी नीतिभित्र रहेर काम गरिदिनु होला भन्ने मैले एउटा आग्रह पनि गरेँ। र अर्को कुरो के छ भन्दा बिहानी बहुउद्देशीय सहकारी संस्था हामी 19औँ वर्ष पार गर्दाखेरि पनि अलिकति उद्देश्यमा पुग्न सकेका होइनौँ कि भन्ने कुरो हाम्रा पूर्व अध्यक्षलाई मैले पटक पटक उद्देश्यमा पुग्न सकिएको छैन है सहकारी। अब यसलाई उद्देश्यमा लानलाई के के गर्नुपर्छ भनेर चाहिँ नि के के गर्नुपर्छ भनेर मैले उहाँसँग पटक पटक सल्लाह गरेको छु, सुझाव पनि मागेको छु र उहाँले मलाई दाइ यसो यसो गर्नुपर्छ, यसो यसो गर्दा सहकारी राम्रो हुन्छ भनेर अलिकति सुझाव पनि दिनुभएको छ। अब यो सुझाव पनि मैले के छ यहाँहरूलाई भने अलिकति सरसर्ती अलिअलि अब सबै पढ्न त सकिँदैन, अलिअलि खास खेसरा। अब यो सहकारी बहुउद्देशीय अन्तर्गत कृषिमा उत्पादन हुने आयमूलक कार्यक्रमहरू, वैदेशिक रोजगारका कार्यक्रमहरू अनि जो सेयर सदस्यलाई फाइदा हुने किसिमका कार्यक्रमहरू सहकारीले गर्यो भने त्यही भित्रका सेयर सदस्यहरूलाई यो कार्यक्रमले समेट्छ कि भनेर उहाँसँग मैले भाइसँग अलिकति केही सुझाव मागेर यहाँहरू समक्ष यो सहकारीलाई सहकारी उद्देश्य अनुसारको काम गर्नुपर्छ है अब भनेर यो अलिअलि खेसरा बनाएर लिएर आएको छु। यहाँहरू समक्ष यो उद्देश्य अनुसार पढ्न चाहेँ, हजुर, उद्देश्य अनुसार पढ्न चाहेँ। र अहिले उहाँले हाम्रो प्रमुख अतिथिज्यूले भनिसक्नुभयो कोषमा सहकारीको कोष बलियो छ। हेर्नुहोस्, अब कोष बलियो छ, सहकारीमा लाने मान्छेले पैसा तिरेन, अब त्यसलाई कारवाही गर्नु पर्यो अथवा मरेर गयो अथवा भागेर गयो अथवा देशै छोडेर अन्त गयो भने हामीसँग विभिन्न किसिम, हजुर, अब यो विभिन्न किसिमका कोषहरू छन्, ती कोषहरूलाई कार्यविधि अब जुन जुन कोष संस्थाले चलाउन पाउँछ ती कोषलाई जहिले पनि चलाउन पाइन्छ, तर के गरी चलाउने भने विधि बनाउने, विधान बनाउने, विधि सम्मत जानु पर्यो कि विधिसम्मत जानु पर्यो। विधिसम्मत नगइकन कुनै पनि कोष हावा ताला मल्ला भएर ल फलानु कोष चाहिँ नि यो झिकेर खर्च गरौँ भने पाउँदैन। त्यसलाई विधि बनाएर, प्रक्रिया बनाएर सबै चाहिँ नि कुरो नमिलाइकन कोषमा पनि खर्च गर्न पाइँदैन, हैन। अब यो साधारण सभामा अब धेरैचोटि सेयर सदस्यज्यूहरूसँग मैले विनम्र, हेर्नुहोस्, विनम्र विनम्र आग्रह गरेँ, आग्रह अझ पनि गर्दैछु, या म हुँ या नरहँ, तर बिहानी बहुउद्देश्य सहकारी संस्था रहनुपर्छ भन्ने मान्यता मेरो हो। हेर्नुहोस्, अहिले हाम्रा पूर्व अध्यक्षज्यूहरूले अब हाम्रा प्रमुख अतिथिले भन्नुभयो 48 जना, 48 जना मध्ये हरि अधिकारीको पनि नागरिकताको फोटोकपी र 2 कपी फोटो 1000 हो कि 1100 रुपियाँ दाम सहकारी विभागमा अहिलेसम्म फाइलमा छ। त्यो नभएको होइन, हेर्नुहोस् छ। म पनि एउटा योद्धै हुँ, म पनि लागेको छु, म पनि त्यो बेलाको एउटा संस्थापक सदस्य हो। तर हामीले सबैजनाले अग्रपङ्क्तिमा लक्ष्मणलाई तिमी गर्ने तिमी गर्ने भनेर ऊ भाइलाई अगाडि लाएर यो संस्था जन्माएको हो। संस्था राम्रो छ। र सेयर सदस्यहरूलाई म एउटा जहिले पनि साधारण सभामा के भन्ने गरेको छु भने वर्षको एकचोटि भेला भयो, बोनस कति दिन्छ, 15% दिन्छ, 20% दिन्छ, 25% दिन्छ, गरिहालेका छन् नि, संस्थाभित्र बसिया छन्, गरिहालेका छन्, गर्छन् भनेर जहिले पनि हामीलाई जिम्मेवारीमा तपाईँहरूले ढुक्कसँग नछोडिदिनु होला। हेर्नुहोस्, ढुक्कसँग नछोडिदिनु होला, किनभने हामी पनि काम गर्ने मान्छे हो। संस्थाभित्र अहोरात बिहान 6 बजेदेखि बेलुका 9 बजेसम्म हेर्नुहोस्, बिहानी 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 भन्दा भन्दा मेरो त व्यवहारै चौपट भएर डामाडोल भएर गइसक्यो। हेर्नुहोस्, किनभने संस्थामा दत्त चित्त भएर लागेको हुनाले यसलाई कसरी माथि लान सकिन्छ भनेर गर्दा गर्दा अहिले यो यहाँसम्म हेर्नुहोस्, मैले 6 करोडमा थाङकोटमा 6 करोडमा लिएको बिहानी बहुउद्देश्य सहकारी संस्था आज 29 करोडको कारोबारको हिसाब किताब यहाँहरूसमक्ष पेश गरेको छु। यो सत्य छ, हेर्नुहोस्, यो यथार्थ पेश गरेको छु, यहाँ कुनै झुटो छैन। कतिपय मान्छेहरूले भन्लान् तैँले यहाँ खर्च, कतिपय मान्छेहरूले भन्लान् यहाँ चाहिँ नि यो फजुल खर्चहरू हालेको छ, यहाँ गरेको छ, उहाँ गरेको छ भन्लान्। यो यथार्थ सत्य हो। यो संस्था बलियो छ, अझ यसलाई एउटा हामीले बृहत रूपमा लैजाउँ। सेयर सदस्यज्यूहरूलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँहरू कम्तीमा महिनाको 500, 100, 2000, 1000 जति सक्नुहुन्छ सेयरमा संस्थामा बचत अनिवार्य गरिदिनुहोस्। आउनुहोस् संस्थामा, हामी छलफल गरौँ, कसरी यसलाई उन्नति प्रगति गर्न सकिन्छ त्यो गरौँ। मैले धेरैचोटि साधारण सभामा भन्ने गरेको छु, सेयर सदस्यले संस्थामा मैले 2 लाख हालिदिएको छु, मैले 3 लाख हालिदिएको छु, मैले 1 लाख हालिदिएको छु भनेर ढुक्क परेर नबस्नुहोस्, आउनुहोस्, हातेमालो गरौँ होइन। अब मैले काम गर्दा कमी कमजोरी केही भए मेरो यो 3 कार्यकालमा यो सञ्चालक समिति, ऋण समिति, लेखा समिति, सल्लाहकारज्यूहरू यहाँहरू सबैसँग मैले के गरेको छु भने माफी मागेको छु। हेर्नुहोस्, मेरो केही गल्ती कमी कमजोरी रहेछ भने मलाई माफ दिनुहोस् र माफलाई पनि के गर्नुहोस्, यसलाई तैँले यो गल्ती गरिस् भन्नुहोस्, म सुधार्छु। म आएँ भने सुधार्छु, म गएँ भने अर्कैले सुधार्छ, त्यो आफ्नो ठाउँमा छ। त्यसै भएको कारणले गर्दाखेरि मैले यहाँहरूसँग के विनम्र अनुरोध गर्न चाहेँ भने अब हाम्रो कार्यक्रम एउटा अवधि सकिएको र हामीले एउटा निर्वाचक मण्डल गठन गरेर लिएर आएको निर्वाचक मण्डललाई हामीले यो अब हाम्रो कार्य अवधि सकिएको एउटा घोषणा पनि गर्नुपर्ने अवस्था छ। ऋण लिने ऋणीहरू, मेरा सल्लाहकार चाहिँ नि सल्लाहकारज्यूहरू संस्थामा अहोरात्रै संस्था बचाउनै पर्छ, बचाउनै पर्छ, खर्च गर्नु हुँदैन भनेर मलाई जुन सहयोग र सद्भाव दिने मेरा कार्य समितिका साथीहरू, त्यसपछि लेखा समितिका संयोजकहरू, ऋण समितिका साथीहरू, म यहाँहरू सबैलाई धन्यवाद दिन्छु। अब हाम्रो एउटा कार्यक्रम छ निर्वाचकको, अब यो कार्यक्रमलाई सम्पन्न गर्नुपर्ने भए हुनाले मैले धेरै बोल्न चाहिँ चाहेन। अब यो निर्वाचनको कार्यक्रमलाई यहाँहरू अहिलेसम्म धैर्य धारणा गरेर बसिदिएर अब एकछिन अब 3 बजेदेखि हाम्रो 5 बजेसम्म खानाको हामीले आयोजना गरेका छौँ। 11देखि 1 बजेसम्म खाजाको आयोजना गरेका थियौँ र यसलाई एउटा धैर्य धारणा गरेर बसिदिनुहोस्।
अब हामी यो माइक चाहिँ नि के भने निर्वाचक मण्डललाई अथवा निर्वाचन मण्डलमा हाम्रो संयोजक हुनुहुन्छ हाम्रो राजकुमार आछामी सर, निर्वाचन संयोजक, सदस्यहरूमा हुनुहुन्छ हाम्रो भूपेन्द्र थापा र हाम्रो हरिप्रसाद अधिकारी सर, सदस्य दुईजना हुनुहुन्छ। संयोजक हाम्रो राजकुमार सर। यो बन्द पहिलो सत्रको कार्यक्रम यहाँहरूले धैर्यतापूर्वक सुनिदिनु भयो, हेरिदिनु भयो, प्रतिवेदन हेर्नुहोस्, यहाँहरूको हात हातमा छ। र गुनासा छन् भने गुनासा लेखेर ल्याउनुहोस्। तपाईँहरूको गुनासालाई म सधैँ चाहिँ नि के भने मध्यनजर गरेर ए यो यस्तो भएछ, गल्ती भएछ, या म अब सुधार्नु पर्यो है साथीहरू भनेर सुधार्न हामी घचघचाउँ, गुनासाहरूलाई पनि घचघचाउँ। र यो कार्यक्रम अब पहिलो सत्रको कार्यक्रम म यहीँ समापन भएर अब यो निर्वाचक मण्डललाई आफ्नो निर्वाचन प्रक्रियाद्वारा निर्वाचक गराइदिनु हुन म अनुरोध गर्दै यहाँहरूलाई म विनम्रका साथ हार्दिक नमन गर्दछु। जय बिहानी, जय सहकारी, जय बिहानी।
यो ब्याज दर कति छ भनेर कति साथीहरूलाई सोद्धाखेरि मान्छे हेरेर गर्ने गरेको छ भन्ने उत्तर पाएको भएर मलाई त्यो चाहिँ अलिक मन परेन। ब्याङ्कहरूले पनि प्रत्येक महिना कति कति ब्याज दर भनेर प्रत्येक महिना नै ब्याज दरहरू निर्धारण गर्छ। त्यही तरिकाले हाम्रो पनि एफडीहरूको ब्याज दर चाहिँ निर्धारण गर्यो भने हामीलाई पारदर्शी हुन्थ्यो। नत्र मानौँ न हरिदाई यहाँको अध्यक्ष उहाँले लिएर आएको मान्छेलाई चाहिँ 12% मुद्दती ब्याज दर दिने, अनि हर्कबहादुरले लिएर आएको मान्छेलाई चाहिँ नि 6% नै आउँदैन, 6%मा मान्छौ कि ब्याङ्कको 3% छ तिमी 4%मा मान्छौ भनेर बार्गेनिङ गर्ने, त्यस्तो चाहिँ संस्थाको हुँदैन। व्यक्ति हेरेर काम हुँदैन, निर्णय गरेर सबैलाई एउटै नियम चाहिँ लागू हुनुपर्छ। त्यो चाहिँ प्रविधिको विकास होस्। र अर्को कुरा हाम्रो सहकारीको बहुउद्देश्य सहकारी भनेको भने अन्तर्गत बहुउद्देश्य भनेको के हो भन्दाखेरि एउटा पैसा लिने र पैसा दिने मात्रै नभएर जुनसुकै कामहरू पनि अरू थुप्रै कामहरू गर्न पाउने अधिकार हुन्छ बहुउद्देश्य सहकारी संस्थाको। यसले पनि केही अरू कामहरू पनि गर्न थालोस् भन्ने, किनभने हामी कहाँ अधिकांश कृषक मान्छेहरू पनि धेरै चाहिँ हामी सहभागी छौँ। प्रत्येक वर्ष मलको लागि अभाव भयो, मल पाइएन भनेर छटपटिरहनु भएको हुन्छ। हाम्रै छिमेकी कतिपय सहकारीहरूले मल लिएर आएर सबै साधारण सदस्यहरूलाई नाम लेखेर बाँडिरहेको मैले देखिरहेको छु। र हाम्रो सहकारी संस्थाले नि अब आगामी वर्ष चाहिँ नि यो मलको लागि पनि पहल गरिदियोस्, जबकि त्यो किसान दाजुभाइहरू हाम्रो धेरै, हाम्रो लोकालिटीमा त धेरै हुनुहुन्छ नि त, उहाँहरूले मल पनि सहज तरिकाले पाउने वातावरण बनोस् र उहाँहरूले उत्पादन गरेका कृषि सामग्रीहरूको जुन कृषि उत्पादनहरूलाई पनि बजारको लागि यसो व्यवस्था गर्ने त्यो पहल पनि गरियोस्, सकिन्छ भने त्यसको लागि स्टोर गर्ने व्यवस्था पनि गरियोस्। यति गर्न सकेको खण्डमा हाम्रो सहकारीले यो पैसा बचत र ऋण दिने मात्रै नभएर अरू काम पनि बहुउद्देश्य अन्तर्गत चाहिँ काम गर्यो भन्ने बस्न सक्छ। र अर्को म एउटा के पनि अनुरोध गर्न चाहन्छु भने पहिला हाम्रा जुन साथीभाइहरू हामी सहकारीमा को लागि दिनरात खट्थ्यौँ, म स्कुलबाट छुट्टी भएर 4 बजे छुट्टी भएर 8 बजेसम्म त्यो बिहानी सहकारी संस्थामा मिटिङ बसेर राति 8-9 बजे त्यहाँबाट निस्केर हिँड्थेँ। र अनि हामी त्यहाँ चिया खाने बेलामा प्रस्ताव राख्ने मान्छे मै नै हो। चिया खाँदाखेरि सहकारीको पैसाको चिया नखाउँ, हामी पालो पालो पैसा तिरौँ भन्ने मान्छे पनि मै हो। र हाम्रा ती समूह थिए। अनि हाम्रा ती साथीहरूको समूह चाहिँ यस्तो थियो कि ए अरू सहकारीले के गरेको छ, हामीले के गर्न सक्छौँ। जस्तो अब त्यहाँ एउटा इक्जाम्पलको रूपमा त्यस्तो पऱ्यो कि हाम्रो ब्याजै नआउने ठाउँ हामीले पैसा राखेका छौँ भन्ने अवस्था नै आयो। त्यसो भएपछि म छटपटाएर मैले सहकारी विभाग सहकारी ब्याङ्कमा चाहिँ बुझ्न जाँदाखेरि 6% ब्याज रहेछ। अनि मैले त्यो कुरा सहकारीमा लिएर आएर राखेँ, कहाँ ब्याज नआउने पनि हुन्छ, सहकारी विकास ब्याङ्कले 6% दिन्छ भनेपछि होइन होइन ब्याज आउनेमै अब राख्ने भनेर ब्याजको व्यवस्था नि गरिएको थियो। ती दिनहरू पनि थिए। र त्यो दिनमा अनि अर्को इतिहास म सम्मान गर्न चाहन्छु, जुन बेला हाम्रो सहकारीमा पैसा नहुँदाखेरि पैसा आवश्यक परेर 5-6 जना ती मान्छेहरू अहिले पनि म एकदमै सम्झिन्छु, उहाँहरूलाई अहिले पनि सल्युट गर्न चाहन्छु। उहाँहरूले जो 5-6 जना हुनुहुन्थ्यो, जस्तो श्याम सर एकजना हुनुहुन्छ, निरज दाई हुनुहुन्छ, हरिदाई पनि हुनुहुन्छ, शैलेन्द्र काजी हुनुहुन्छ, र अब एक दुईजनाको नाम उत्तम सर हुनुहुन्छ होइन। यहाँ यी साथीहरूले आफ्नो जग्गा आफ्नो नाममा लाल पूर्जा भएको जग्गा कृषि विकास ब्याङ्कमा बासु सर पनि हुनुहुन्थ्यो, बासु सर, उहाँहरूले कृषि विकास ब्याङ्कमा आफ्नो नाममा लाल पूर्जा भएको लाल पूर्जा चाहिँ कृषि विकास ब्याङ्कमा राखेर बिहानी सहकारी संस्थाको लागि त्यो बेलामा 50 लाखको लागि ऋण चाहिँ स्वीकृति गराउनु भएको थियो। ती साथीहरू अहिले कता हुनुहुन्छ? उहाँ साथीहरू अब फेरि पनि जुटेर यो सहकारीलाई एक पाइला अगाडि लगाउनको लागि उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु र सहकारीले पनि ती साथीहरूलाई कोअर्डिनेसनमा लिएर आएर अब सहकारीले एक फड्को अझ मारोस् भन्ने मेरो चाहना चाहिँ सहकारीमा राख्दै बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद।
काम गरेपछि अब अलिकति राम्रो होस्, यसले उन्नति गरोस्, प्रगति गरोस् भन्ने कुरो उहाँ जस्तै तपाईँ हामी तमाम अहिले जति कारोबार गर्ने सेयर सदस्यहरू हुनुहुन्छ, कारोबार गर्ने मान्छेहरू हुनुहुन्छ, उहाँलाई हुनु स्वाभाविकै हो। र यो संस्थाको ब्याज दरमा हरिदाईको मान्छेले 10 लाख रुपियाँ दाम ल्यायो, उसलाई 12% दिने, दहरा सरको मान्छे आयो उसलाई 8% दिने, यो कुरो हामीबाट यो गल्ती कहिल्यै पनि भएको छैन। संस्थामा जे नियम छ, जे जति संस्थाले दिने भन्छ त्यतिमै दिइरहेछौँ हामीले। ब्याज दर कुनै हाम्रो मन लागि मन परी मन खुसीले मेरो मान्छे तेरो मान्छे कहिल्यै पनि भनेनौँ। हेर्नुहोस्, किन भन्दा ब्याज दरको कुरोमा छोड्नु न, ऋणकै कुरोमा गर्नुहोस्। 1,50,000 रुपियाँ दाम सामूहिक जमानीमा तपाईँहरूले पाउने पैसा मैले तपाईँहरू संस्थाभित्र छिरेर आएपछि कुन चाहिँ सेयर सदस्यलाई तँलाई आज पैसा हुँदैन, तँलाई ऋण छैन भनेर कहिल्यै पनि फर्काएको यो मेरो यत्रो यो 3 कार्यकालको रेकर्ड कसैले देखाउँछ भने म उहाँलाई सम्मानस्वरूप पुरस्कार दिन्छु। हेर्नुहोस्, र संस्थामा हरिदाईले कहिल्यै पनि भेदभाव गर्दैन, तेरो मेरो, यो मेरो मान्छे, यो तेरो मान्छे, तेरो पैसा यति राखेको छ, मेरो पैसा यति राखेको छ। किन भन्नुहुन्छ भने अहिलेको यस्तो विषम परिस्थितिमा हेर्नुहोस्, एकातिर राज्यले ब्याज घटाइरहेछ होइन, अर्कोतिर राज्यले ब्याज दिँदैन, जहाँ कि तपाईँको फिक्स्ड डिपोजिटमा 3% र 4%को हाराहारीमा ब्याज चलाइरहेछ। हाम्रो बिहानी सहकारी संस्थाले हेर्नुहोस्, चल्तीमा तपाईँहरू पैसा राख्नुहोस्, 6% दिइरहेछ। हेर्नुहोस्, उहाँ एक वर्षमा तपाईँको पैसा राख्दा 3.5-4को हाराहारीमा पाउँछ। हाम्रो आफ्नो सहकारीमा हामीले 6%मा पैसा हाम्रा चाहिँ जो बचतकर्ता हुनुहुन्छ उहाँहरूलाई 3-3 6-6 महिनामा त्यो बचत रकमको ब्याज हामीले प्रदान गर्दै आएछौँ। र मुद्दतीको कुरोमा अहिले 8, 9, 10 छ। अब त्योभन्दा अगाडि हामीले तोकेका लिएका पैसाहरू अवधि पुगेपछि तपाईँहरूको नवीकरण गर्ने बेलामा, अवधि पुगेको बेलामा तपाईँको पैसा के गर्नुहुन्छ त? अब ब्याज दर घटिया छ, लाने भए लान सक्नुहुन्छ भने लान्छु भन्नेलाई पठाइदिएको छ, तर बाह्रैमा पैसा राख्नुपर्छ भन्ने छैन। आउनुहोस्, तपाईँहरू आउनुहोस्, मसँग अफिसमा रेकर्ड छ, म हरेक चाहिँ नि बचत मुद्दती बचतको कसैले कति ब्याज खाएको रहेछ म तपाईँहरूलाई चित्त बुझाएर पठाउँछु। यसमा मैले कुनै भेदभाव गरेको छैन। निर्वाचकतिर लान पर्ने भए हुनाले र हाम्रो करिब करिब यहाँहरूले राख्नुभएका सल्लाह सुझावलाई पनि मैले एकदम मध्यनजरमा लिएर काम गरेँ होइन, अब गरिरहेको छु। यसको लागि पनि अब धन्यवाद दिनुहोस् यहाँहरूले। यति भन्दै म अब हाम्रो निर्वाचक मण्डललाई अब आफ्नो निर्वाचन प्रक्रियाको कार्यविधि गर्नुहोस् भनेर म निर्वाचन संयोजक राजकुमार सरलाई यो माइक हस्तान्तरण गर्छु। धन्यवाद।
सहकारी नियमन प्राधिकरणको 2082 सबैलाई आधार मानेर हामीले यस बिहानी सहकारी संस्थाको निर्वाचन प्रक्रियालाई हामीले आत्मसात गरेर अगाडि बढाउँदैछौँ। यसअनुसार हाम्रो यो कार्यक्रम तालिका म यहाँ प्रस्तुत गर्दैछु। हाम्रो यो मतदाता नामावली प्रकाशन भनेर हामीले भनेका छौँ, तर यो प्रत्येकको हात हातमा मतदाता नामावली सहित चाहिँ प्रकाशन भइसकेकोले यसलाई थप कार्यक्रममा हामीले समावेश गरेनौँ। र आज चाहिँ हामीले पहिला सम्पूर्ण सदस्य साथीहरूलाई यो अनुरोध गर्दछु कि यस सहकारीमा जम्मा 9 जनाको सञ्चालक समिति रहनेछ, जसमा अध्यक्ष 1, उपाध्यक्ष 1, सचिव 1, कोषाध्यक्ष 1 र थप 5 जना सदस्य रहनुहुनेछ भने लेखा सुपरिवेक्षण समितिमा संयोजक 1, सदस्य 2 गरेर 3 सदस्य हुनेछ। यो दुवै समितिको निर्वाचन अहिले भर्खरै यही समयमा हुने कुरा म जानकारी गराउँछु। र त्यसको लागि चाहिँ हामीले ठिक 4 बजे अब 3 मिनट बाँकी छ। हामीले यहाँ उम्मेदवारी दरखास्त आह्वान चाहिँ कार्यक्रम राखेका छौँ। दरखास्त लिएर कुन उम्मेदवार के पदमा उठ्ने हो त्यसको लागि दरखास्त यहाँबाट लान सक्नुहुनेछ। र जुन पदमा हामी निर्वाचन जाने हो त्यसको लागि चाहिँ प्रस्तावक र समर्थक उम्मेदवार एक अनि त्यसभन्दा तल प्रस्तावक र समर्थक भन्ने छ। दुवैले चाहिँ नि यहाँ सही गर्नुपर्नेछ। यसको बिल्डअप गरेका छौँ हामीले, निर्देशिका अनुसार नै यो तयारी भएको छ। र त्यसमा एक पदको लागि एकजनाले एक पदको लागि मात्रै दावा गर्ने पनि छ। सामूहिक त्यस्तो चाहिँ नि हामी स्वीकार गर्दैनौँ। आफ्नो एक पदको लागि एउटा दरखास्त लिएर तपाईँहरूले जानुपर्नेछ। र त्यसको लागि शुल्क पनि निर्धारण गरिएको छ। शुल्क चाहिँ हामीले अध्यक्ष पदको लागि रु 5000, उपाध्यक्षको लागि रु 4000, सचिवको लागि रु 3000, कोषाध्यक्षको लागि रु 3000 र बाँकी सदस्यज्यूहरूलाई 1000 शुल्क राखिएको छ। त्यसै गरेर लेखा सुपरभिजन समितिको संयोजकलाई रु 2000 र सदस्यलाई झनै 1-1 हजारको दरले हामीले शुल्क निर्धारण गरेका छौँ र त्यो अनुसार तपाईँहरूले आउनुपर्ने छ। र यो दरखास्त लिनको लागि चाहिँ नि म अब 1 मिनट बाँकी छ, म यो कार्यालय कर्मचारी साथीहरूलाई वितरण गर्नको लागि म अनुरोध गर्छु। 4:30 उम्मेदवार उप दाबी विरोध, त्यसपछि।
सहभागी रहन्छु। आदरणीय सेयर सदस्य साथीहरू, बाआमा तथा दाजुभाइ दिदीबहिनीहरू, यस सहकारीको व्यथिति सम्बन्धी म नबोलिकन सक्दासम्म भित्र मिल्छ कि आज मिल्छ कि यो वर्ष मिल्छ कि त्यो मिल्छ कि भन्दा भन्दा 8-10 वर्ष यसको व्यथितिको विरुद्ध म लेखा समिति संयोजकमा बसेर यो सहकारीलाई स्थिति र स्थितिमा र यो कानुन सम्मत संस्थालाई सेयर सदस्यको हकबाट लेखा समिति सुपरभिजन समितिमा जान इच्छा भएको कुरा म व्यक्त गर्न चाहन्छु। म अलिक दुःख र पीडादायी कुरा म गर्न चाहन्छु। म कोषाध्यक्ष 2 कार्यकाल 3 कार्यकाल कोषाध्यक्ष चलाएको यो संस्था मैले 35% बोनस खुवाएको त जति बेला कारोबार 3 करोडको बराबर थियो। अहिले यो संस्था 30 करोड बराबर कारोबार गर्छ। तपाईँहरू 11% बोनस खुवाउनु लग लग खुट्टा कमाउँछ। यो कसका कारणले किन भयो र कसरी भयो, यो सेयर सदस्यको मुखबाट कतै प्रश्न आएन। म ठान्दछु यो सबै सेयर सदस्य धेरै विश्वास गर्नुभएको छ कार्य समितिपट्टि। अब कार्य समितिले एउटा चलाखी गर्दैछ तपाईँहरूमा। म प्रश्न भन्न चाहन्छु, कार्य समितिको सदस्य निकालेर लिएर आएर ऋण कमी यो लेखा सुपरभिजन समितिको संयोजक बनाउँदैछ। यसको उद्देश्य चाहिँ लेखा र कार्य समितिको अन्तर्द्वन्द्व नहोस्, एकाधिकार गर्न खोजेको हो। जसले यो लेखा समिति बोल्दैन, त्यसलाई लेखा समिति नै मान्य बराबर हुँदैन। यो सेटिङ भत्काउनको लागि मेरो यो उम्मेदवारी हो यसमा। र अब अर्को आएको कुरा, यहाँ आएका भत्ता वितरण, ऋण वितरण अनि बोनस वितरण प्रविधिहरू जुन पद्धति सहकारीको पद्धतिभन्दा अलिकति जानेर या नजानेर त्यो भोलि म यो समितिमा गएपछि हजुरहरूसँग प्रस्तुत गर्नेछु। अर्को साधारण सभामा म तपाईँहरूलाई यसको दोब्बर मुनाफा देखाउन सकिनँ भने त्यो साधारण सभाबाट यो हलबाट फेरि म राजीनामा दिनेछु यो लेखा सुपरभिजन समितिको संयोजकबाट। र यहाँको ऋण असुली कति छ, कति समय कुन ऋणको कति छ भाका नआएको छ, कुन कार्य समितिले कति कति रकम लिएर चलाएको छ, त्यसमा कति कति पुनर्बहाली छ, यो हिसाब किताब पारदर्शी छैन। यो हिसाब किताब पारदर्शी गरेर म लेखा सुपरभिजन समितिमा तपाईँहरू सेयर सदस्यको नाताबाट जान लागेको हो। म कार्य समिति चिन्दिनँ, म कार्य समितिको विरुद्धमा जान लागेको। म लेखा समितिमा गएर यो सेयर सदस्यको सेयरलाई हुबहु सेयरको अस्तित्व के हो, सेयरको काम कर्तव्य अधिकार के हो, त्यसलाई परिणत गर्न कानुन सम्मत दिएर सहकारीको हक हितमा जान लागेको हो। फेरि यसको यसको ब्याज उठ्नु एकदम ठुलो रकम, लामो समय भागा लागेका धेरै ऋणहरू छन्, लामो समय भागा लागेका धेरै ऋण छन्। त्यो ऋण म एक वर्षमा 60 देखि 70% ऋणलाई चाहिँ म समन्वय गरेर नवीकरण गरेर हुन्छ कि चुक्ता गरेर हुन्छ कि फेरि केही गरेर हुन्छ कि त्यसलाई संशोधन गरेर यसलाई नयाँ ऋण बनाउने म कोसिस गर्नेछु। यो सहकारीलाई सहयोग गर्न र यो सहकारी माथि उठाउनको लागि मेरो उम्मेदवारी हो। अर्को कुरा, यो सहकारी कानुनलाई मान्दैन, व्यवहारिक पक्षलाई बडो खुट्टा टेक्छ। सधैँ हाम्रा दिन समय अनुकूल हुँदैछ त कानुनलाई यिनलाई मित्ला। कुनै दिन यो सहकारी यसरी डुब्नेछ, कानुन नटेकेको खण्डमा एउटा कानुन लाउँदाखेरि सहकारीको खुट्टा भाँचिनेछ। त्यसको बदलामा म यो सहकारीलाई कानुन सम्मत लिएर आउनलाई म लेखा सुपरिवेक्षण समितिबाट खबरदारी गर्दै तपाईँहरूको साथ र हातेमालो गर्दै यो सहकारीलाई माथि उठाउनका लागि मेरो उम्मेदवारी हो। अर्को कुरा सुन्नु साथीहरू, यो सहकारीमा अहिले बैङ्कलाई 7%मा लोन वितरण गर्छ। मेरो बिहानी बहुउद्देश्य सहकारी संस्थाले बचतको 13% ब्याज मुनाफा दिन्छ, 13% ब्याज दिन्छ मुद्दतीमा। त्यो कुन कार्यविधि र कुन सदस्यलाई, अनि तपाईँ त्यसैको अलावा हो तपाईँहरूलाई यो 11% बोनस खुवाउन नि खुट्टा लग कमाउनु पर्यो। सेयर सदस्यको भन्दा बाहिरी कारोबार बढी भयो, करोडौँ रकम धोक्राले लिएर आएर सहकारीमा राखेको छ, स्रोत समेत खुलाउने ऊ छैन। त्यो रकम कति बचत गर्न पाउने हो भन्ने पनि लेखाजोखा छैन। यस्ता कुराहरूलाई लेखा समितिले खबरदारी गरेर कानुन समेत लिएर आउनेछु म यो सहकारीमा। अर्को कुरा, तपाईँ हाम्रो यो यसको क्राइटेरिया कति, सेयर रकम कति र यसको सेयर अधिकार र क्षेत्राधिकार कहाँ कहाँ हो र को को सेयर सदस्य लिने पनि यसको लेखाजोखा छैन। नेपाल अधिराज्यभरिबाट सेयर सदस्य उठाएको छ यो सहकारीले। ती सेयर सदस्यलाई नि यसको क्षेत्राधिकारभित्र लिएर आएर त्यसलाई के कसरी समाधान गर्ने अर्को साधारण सभासम्म म गराउने छु। तपाईँहरूबाट समस्त प्रतिबद्धता मेरो यसमा मेरो उम्मेदवारी पर्नुको कारण अहिले मलाई हाम्रो बासु अधिकारी सरले सोध्नु भएको थियो तपाईँको उम्मेदवारी यहाँ किन भनेर, त्यसको उत्तर दिँदैछु म। म 2-3 कार्यकाल कोषाध्यक्ष पनि चलाएको मान्छे। यहाँ ऋण लगानी गरेर लग लग तिरेर कमाउने अनि बचत लिएर खाता राखेर त्यो 12% 9% तपाईँ हाम्रो सेयरको पैसाहरूबाट ब्याज तिरिरहेको छ। बुझ्नुहोस्, त्यहाँ आएर भित्र सहकारीमा आएर अधिकार छ तपाईँ हाम्रो। सहकारी घर होइन, घरमा त एउटा फ्यामिली परिवारको त्यो बुझ्ने अधिकार छ। भत्ता खानलाई विधि होला, खर्च गर्ने विधि होला, केही विधि बनाउँदैन। कस्तो घरमा बस्छ, कस्तो अपडेट गर्छ, के गर्छ, यी सबै तपाईँ हामीले बुझ्न जरुरी छ। हजुरहरूले मेरो उद्देश्य फेक, मेरो उद्देश्य भाषणमा सीमित जस्तो लाग्छ भने मतदान नगर्नु होला। मतको ठुलो ऋणी हुनेछु म। जसले मत हाल्नुहुन्छ, जति मत आउँछ त्यो मतको कदर गर्दै म हार्दाखेरि पनि मैले बोलेका प्रतिबद्धताहरू यो सहकारीमा लागू गर्न म प्रतिबद्ध रहने कुरा गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
म चाहिँ एउटा यो कमिटीको एउटा सदस्य मात्रै भएर बसेको हो। म लेखा समितिमा नि थिएन, म ऋण कमिटीमा थिएन, म शिक्षा समितिको एउटा संयोजक भएर मैले काम गरेँ। र मैले शिक्षा समितिकोमा बसेर काम गर्दाखेरि मैले हाम्रो कार्यक्षेत्रमा पर्ने प्रत्येक विद्यालयमा गरिब जेनदार विद्यार्थीहरूलाई कपडादेखि लिएर किताब कलम कापीदेखि लिएर मैले त्यो व्यवस्था चाहिँ बिहानीमा बसेर मैले गरेकै हो। नभए त्यहाँ अहिले कोही अहिले 11 पढ्दैछन्, कोही 12 पढ्दैछन्। ती भाइ बहिनीहरूलाई पनि खास त भने आज बोलाउनु पर्ने थियो, बिहानी नै त्यो उहाँहरूलाई बोलाउनु भएन। र अब आउने दिनहरू म लेखा सुपरिवेक्षकको संयोजक भएर जस्तै राजन भाइले भने जस्तै म यो कमिटीलाई चाहिँ भव्य सभ्य बनाएर अर्कोचोटि चाहिँ अहिले 11.75 चाहिँ हामीले बोनस खुवाएको छौँ र त्यसमा अर्कोचोटि हामी 15-16सम्म खुवाउने व्यवस्था हामी लेखा समितिले गर्नेछौँ। लेखा समितिको सबैजना बसेर सल्लाह गरेर त्यसपछि चाहिँ कार्य समितिलाई खबरदारी गरेर ऋण कहाँ कहाँ छ, को कोले लिएछ।